छैन भने कमेन्ट गरिदिनु होला। साउन्ड ठिक छ? साउन्ड ठिक छ? सुन्नु भएको छ? क्लियर छ? थोरै निर्धारित समयभन्दा करिब हामी 10 मिनटभन्दा बढी लेट भइसक्यौँ। हामी डाइरेक्ट सेसन सुरु गर्छौँ। त्यहाँ कमेन्टमा राखिदिनु होला केही तपाईँहरूलाई कुनै साउन्ड अहिले क्लियर छ भन्नु होइन, ठिक छ। अघि अगाडि प्रब्लम थियो होला, अहिले क्लियर छ। ओके। शिक्षक सेवा आयोगतर्फ प्रावि निमावि मावि भन्दा बाहेकका कुनै फ्याकल्टीका साथीहरू हुनुहुन्छ भने, जस्तो शाखा नासु खरदारको हुनुहुन्छ भने हाम्रो 8 बजे आज वीरेन्द्र जोशी सर आइक्यू प्रशिक्षक कोलम्बियामा पढाउनुहुने शाखा अधिकृत नासु खरदारको साथीहरूलाई 8 बजे वीरेन्द्र जोशी सरको हामीले आइक्यू कक्षाको ओरिएन्टेसन कक्षा राखेको छ। त्यस्तै प्रहरीतर्फ कोही साथीहरू हुनुहुन्छ भने, प्रहरीतर्फको साथीहरू हुनुहुन्छ भने अहिले 7 बजेबाट इन्सपेक्टरको एउटा ओरिएन्टेसन क्लास राखेको छ प्रदीप लामिछाने सरको। र असैतर्फका साथीहरू हुनुहुन्छ भने बेलुकी 8 बजे हाम्रो असैको अर्को ओरिएन्टेसन क्लास राखेको छ इङ्ग्लिस खण्डबाट सुरु हुने गरी। हाम्रो कोलम्बिया एकाडेमीको फेसबुक र फेसबुक पेजमा हेरेर त्यसलाई चाहिँ तपाईँको त्यो आइडीमा जोइन गर्न सक्नुभयो। हामीले अहिले यो सेसन चाहिँ शिक्षक सेवा आयोग र वाणिज्य ब्याङ्क र या राष्ट्र ब्याङ्कको साथीहरू हुनुहुन्छ भने पनि 8 बजेको एउटा आइडी हाम्रो फेसबुक पेजमा पोस्ट गरेको छ, त्यो आइडी हेर्नु होला, सोही बमोजिम जोइन हुन सक्नुहुन्छ है। यो अनलाइन क्लासको कुरा भयो। भौतिक उपस्थितिमा हुने विद्यार्थी साथीहरूलाई आज र भोलि हामीले चाहिँ नयाँ ग्रुपहरू सुरु गरिरहेका छौँ। जे सबै फ्याकल्टी शाखा अधिकृत नासु खरिदारको छुट्टा छुट्टै ग्रुप, राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कको छुट्टा छुट्टै ग्रुप, प्रहरीतर्फको असै इन्सपेक्टर र सेकेन्ड लेफ्टिनेन्टका छुट्टा छुट्टै ग्रुप, त्यसपछि हाम्रो शिक्षक सेवा आयोगको बिहान र बेलुका दिउँसो गएर छुट्टा छुट्टै ग्रुप चाहिँ सुरु गऱ्यौँ, जसमा आइक्यू खण्डबाट शिक्षक सेवा आयोगको कुबेर अधिकारी सरको क्लास बिहान 6:30 बजे र बेलुकी 4 बजेबाट हामीले आजैबाट सुरु गऱ्यौँ भने बेलुकीको आज सुरु गऱ्यौँ र बिहानको हामी भोलिबाट सुरु गर्दैछौँ बिहान 6:30 बजे। यदि भौतिक उपस्थितिमा आउने विद्यार्थी साथीहरू हुन्छ भने भोलिको सेसनमा डाइरेक्ट बिहान 6:30 बजे यहीँ आएर बेन्चमै पढ्ने गरी आउन सक्नुभयो र बेलुकीको क्लासमा 4 बजे आजै स्टार्ट भयो। कुबेर अधिकारी सरको आइक्यू खण्डबाट हामीले क्लास सुरु गऱ्यौँ। अब बाँकी तपाईँको अन्य ब्रिफिङ चाहिँ म यो सेसनको लास्टमा गराउने भएँ। मैले तपाईँहरूलाई धेरै बेर वेट गराइसकेँ, सरलाई पनि वेट गराएँ। र जुमबाट जोइन हुने विद्यार्थी साथीहरू, युट्युबबाट जोइन भएर हेर्नुहुने विद्यार्थी साथीहरू र फेसबुक लाइभबाट हेर्नुहुने विद्यार्थी साथीहरूलाई यो कोलम्बिया एकाडेमीको शिक्षक सेवा आयोग विशेष हामीले प्रत्येक दिन हामीसँग एकदमै ठुलो सङ्ख्यामा रिसोर्स पर्सन, एकदमै अनुभवी टिचर टिम छ। त्यो टिचर टिमलाई मैले हरेक 2 दिन एकजना सरको सेसन राख्ने गरेको छु बेलुकी 6 बजे 6:30मा। जुन सर यहाँ मैले देखाउँछु र जुन टिम हामीसँग छ, जस्तो सन्तोष खड्का सर जिकेमा अहिले तपाईँहरूसँग आउँदै हुनुहुन्छ, कुबेर अधिकारी सर हुनुभयो, टिका आचार्य सर, वीरेन्द्र जोशी सर, यता गोपी चन्द्र पौडेल सर, मित्र घिमिरे सर लगायतका सरको टिम छ। यस अन्तर्गत म डिटेलमा तपाईँहरूलाई पछि ब्रिफिङ गर्ने भएँ यो सेसनको अन्त्यमा। अहिले चाहिँ मैले यो सेसनलाई सरलाई अगाडि बढाउन अनुरोध गर्छु। एकैछिन वेट गर्नुहोला, थोरै अझै आवाज भन्दै हुन्छ, काटिएर आएको छ सर भन्नुभयो, त्यस्तो छ, त्यो भयो भने कमेन्टमा राख्नु होला, सरले करेक्सन गर्नुहुन्छ है। ओके।
हरि।
साथी नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ यहाँहरूले? सानो कमेन्ट पाउँ त? छ, ओके। ल, अब आजबाट हामी शिक्षक सेवा आयोगको औपचारिक रूपमा सामान्य ज्ञान खण्डको कक्षा अगाडि बढाउँदैछौँ। आजबाट मेरो नाम सन्तोष खड्का, यहाँहरूसँग हिजो मेरो अन्तर्क्रिया पनि भइसकेको छ। हिजो विशेष गरी हिजोको सेसनमा अभिमुखीकरण कक्षामा चाहिँ अलिकति यहाँ टेक्निकल इस्यु आइरहेको थियो साथीहरू। ल, आज पहिलो पटक जोडिनु भएको साथीहरू सम्पूर्ण साथीहरूमा नमस्कार। म सन्तोष खड्का, यहाँहरूको सामान्य ज्ञान प्रशिक्षक। अब यो शिक्षक सेवा आयोगको अधिकांश खण्डहरू मैले यहाँहरूलाई गाइड गर्छु, विशेष गरी नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, नेपालको आर्थिक विकास र अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था र समसामयिक घटनाक्रमहरू है। अब त्यसपछि अर्को हाम्रो संविधान जुन 5 नम्बरको संविधान छ, यो पनि ठ्याक्कै यहाँहरूलाई म पढाउँछु। त्यति पढिसकेपछि हामीलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु है त। ल, हामी कतिजना साथीहरू, 63 जना साथीहरू जुममा हामी लाइभ जोडिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु र आजबाट हामी औपचारिक रूपमा कक्षालाई अगाडि बढाउन जाँदैछौँ। र आज हाम्रो पहिलो टपिक हुन्छ नेपालको भूगोल है। नेपालको भूगोल यो दुइटै हाम्रो माध्यमिक तहको साथीहरूलाई पनि आधारभूत तहको साथीहरूलाई पनि हाम्रो उत्तिकै शब्दहरू केही पनि फरक छैन, एउटै छ सिलेबस। फरक यति मात्र छ के भन्दाखेरि माध्यमिक तहको साथीहरूलाई अलिकति गहिराइमा गएर पढ्नुपर्छ भने आधारभूत अथवा प्रावि र निमाविको साथीहरूलाई अलिकति सतही रूपमा चाहिँ यी कुराहरूलाई हामीले हेर्नुपर्छ। त्यस कारणले यहाँलाई मैले हिजो भनेको छु लास्टमा, पहिलो भनेको हाम्रो पाठ्यक्रम हो। पाठ्यक्रम हेर्दै नहेरिकन हामी अगाडि जाने नै होइन। कुन विषयवस्तुमा कति गहिराई माग गरेको छ सिलेबसले, पाठ्यक्रमले, त्यसलाई मध्यनजर गर्नुपर्छ। त्यही अनुसार हाम्रो पढाइको पद्धतिलाई हामीले विकास गर्नुपर्छ। सिधै नेपालको क्षेत्रफल भनेर नेपालको भूगोल पढ्न सुरुवात गरेन। हेर्नुहोस् त, हाम्रो सिलेबसमा ताल तलैया कहीँ पनि भनेको छैन, हाम्रो हिमाल तथा हिमशृङ्खला केही पनि भनेको छैन, नदीनाला पनि केही भनेको छैन, गुफा भन्ज्याङ पनि केही भनेको छैन। सिलेबसले कति मजाले भनेको छ, भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्थितिको बारेमा कुरा गरेको छ है। यसको स्वरूप, किसिम र विशेषताहरू र यसले हाम्रो जनजीवनमा बारेमा प्रभाव बनाएको छ। अर्को हेर्नुहोस् त, हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव। हावापानीको आधारमा नेपाललाई कतिवटा भागमा विभाजन गरेको पाइन्छ, कुन उचाइमा कुन प्रकारको हावापानी पाइन्छ, त्यो उचाइमा कस्ता किसिमका वनस्पति र वन जङ्गल पाइन्छ हामीले, र त्यो हावापानीले हाम्रो जनजीवनलाई, हाम्रो खेतीपातीलाई कसरी असर गरिरहेछ, हावाको मात्रालाई कसरी असर गरिरहेछ, त्यसपछि हाम्रो वर्षाको मात्रा कसरी असर गरिरहेछ, यो सबै कुराहरू यसले पारेको प्रभावका कुराहरू हुन्। यी कुराहरू हामीले कन्सेप्चुअल कुराहरू बुझ्नुपर्ने हुन्छ। साथसाथै अब प्राकृतिक स्रोतहरू भनेको छ, हो यहाँ आउँछ हाम्रा हिमाल, हिमशृङ्खला, नदी नाला, ताल तलैया, पोखरी, कुण्ड, झरना, हाम्रा खानी तथा खनिजका कुराहरू, राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू, यो हाम्रो प्राकृतिक स्रोत साधन अन्तर्गत कुराहरू यो टपिकमा पर्छन्। यसलाई हामीले त्यहाँ गर्छौँ, त्यहाँ पढ्छौँ है। र भौगोलिक विविधता र जनजीवन, हाम्रा हिमाल पहाड तराई, हाम्रो राजनीतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय तह, गाउँपालिका, नगरपालिका, जिल्ला सभा, त्यसपछि कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, यसका फरक फरक विभाजनका आधार र त्यो फरक फरक विभाजनले पार्ने प्रभावहरूका कुराहरूलाई हामीले मजाले बुझेर पढ्नुपर्ने हुन्छ। यसमा सिधै हामीले टिके क्वेसन पढ्ने बानी गरेका छौँ भने त्यसलाई हटाइहालौँ है। 99% कुराहरू म तपाईँलाई यहाँ दिने प्रयास गर्छु, 1% भनेको यहाँहरूको खोज्ने पार्ट हो। र यसको लागि मैले यहाँलाई हिजो भनेको थिएँ एउटा नेपाल परिचय पुस्तक, नेपाल परिचय जुन नेपाल सरकारको आधिकारिक दस्तावेज हो, यहाँहरूले यसलाई लिइहाल्नुहोस्। मैले हिजो पनि भनेको छु, यदि कोही साथीहरू उपस्थित हुनुभएको थिएन भने हाम्रो ठ्याक्कै सिनामङ्गलमा हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको ठ्याक्क अगाडि एयरपोर्ट गेट अगाडि हाम्रो त्यहाँनिर नेपाल परिचय पुस्तक सूचना विभागमा हामीले त्यो निःशुल्क प्राप्त गर्न सक्छौँ। होइन भने नेपाल परिचय 9th amendment भनेर यहाँले इन्टरनेटमा आफ्नो त्यो डायल गर्नुहोस्, टाइप गर्नुहोस्, त्यहाँबाट तपाईँले पिडिएफ फाइल प्राप्त गर्नुहुन्छ। त्यो पिडिएफ फाइललाई डाउनलोड गर्नुहोस्, आफ्नो एन्ड्रोइड फोनमा सुरक्षित राख्नुहोस्, ल्यापटपमा राख्नुहोस्, डेस्कटपमा राख्नुहोस्। जति पनि तपाईँहरूलाई नेपालको भूगोलका, नेपालको इतिहासका, धर्म संस्कृति, प्रथा परम्परा अथवा आर्थिक विकासका पूर्वाधार, नेपालको कूटनीतिक सम्बन्धका कुराहरू जति पनि तपाईँलाई कन्फ्युजन लाग्छ सबैको रेफरेन्स चाहिँ त्यो हुनेछ। र म फेरि पनि भन्छु, नेपालको कुराहरूलाई पढ्न लागि हामीले किताब चाहिँदैन, शिक्षक सेवा आयोगका साथीहरूलाई किताबै चाहिँदैन। सबै कुराहरू तपाईँका जति पनि छन् ती 99%हरू सबै त्यहाँबाट ल्याएर सारी नै हुन् र त्यहाँ मौलिकता केही पनि छैन र त्यहाँ सिलेबस अनुसार एउटा पनि पुस्तक लेखिएको छैन। सबै त हाम्रो निजामतीका लगेर सुइया कपी पेस्ट, इन्स्टिट्युटमा बाँडिएका ह्यान्डसार्टहरू लगेर कपी पेस्ट, यो तरिकाले चाहिँ त्यहाँ प्रस्तुत गरेका छन्। र यहाँलाई म भनौँ एउटा कुरा, बजारमा आएका कुनै पनि पुस्तकहरू तपाईँहरूको सुन्दर भविष्यलाई लक्ष्य गरेर लेखिएका होइनन्, व्यावसायिक प्रायोजनलाई मात्रै लेखिएका हुन्। होइन भने तपाईँहरूको भ्याकेन्सी आएको 29 गते, 30 गते, 31 गते बजारमा 5-10 वटा किताब आइसकेका थियो, विभिन्न लेखका किताब कसरी आयो? यो सोचनीय विषय हो। यहाँहरू आफै शिक्षक हुनुहुन्छ, आफै अध्यापन पेसामा आबद्ध हुनुहुन्छ, यो कुराहरू मैले बढी भन्न चाहिनँ। र आजबाट हामी औपचारिक रूपमा यो कक्षालाई चाहिँ हामी अगाडि बढाउन जाँदैछौँ। र त्यो भनेको के हो त? नेपालको भूगोल। हामी हाम्रो आधारभूत तहको साथीहरूलाई पनि र माध्यमिक तहको साथीहरूलाई पनि हाम्रो 3 नम्बरमा के छ त? नेपालको भूगोल भन्ने टपिक चाहिँ समावेश गरेको छ है त। नेपालको भूगोल, जियोग्राफी अफ नेपाल। ल, पहिला यो टपिकलाई कसरी पढ्ने यहाँलाई म थोरै एउटा गाइडलाइन्स प्रदान गर्छु है। साउन्ड छैन भन्नुभएको छ साथीहरू, साउन्ड छैन र? सुन टु एभ्री वान, साउन्ड छैन त भन्नुभएको छ साथी। यहाँले मेरो आवाज सुन्नु भएको छैन? छ। अब यहाँले मेरो आवाज सुन्नु भएको छैन भने यहाँहरूको इन्टरनेटमा केही खराबी छ, समस्या छ। अब अनलाइन क्लास लिनको लागि चाहिँ हामीले यो इन्टरनेट स्पिडसँग टाइअप गर्न सकेन भने यो हाम्रो व्यर्थ रहनेछ है। त्यस कारणले यदि इन्टरनेट सुविधा यहाँहरूसँग पहुँच राम्रो छैन भने सकभर फिजिकल क्लासको लागि नै यहाँहरूले प्रयास गर्नुहोस्। इन्टरनेट सुविधा एकदम राम्रो छ भने त्यहाँभन्दा थप परिमार्जित फर्ममा त्यहाँभन्दा धेरै कक्षाहरू हामीले अनलाइनमा प्राप्त गर्न सक्छौँ है त। ल साथीहरू, अब सुन्नुहोस्, कमेन्ट सेक्सनमा छोडिदिउँ है। भूगोल भनेको एउटा बृहत अवधारणा हो। हाम्रो जुन सिलेबसमा ब्रह्माण्डका कुरा छन्, भूगोलका कुरा छन्, यी हामीले बुझ्नुपर्ने कुरा हो। हामी यो धरतीमा छौँ, हामीलाई प्रभाव पार्ने कुराहरू के छन् त, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र भूगोल भनेको एउटा बृहत अवधारणालाई एउटा सानो सङ्कुचित रूपमा सानो कसरी बनाउने त? धानमा फलेको खेतलाई हाम्रो थालमा ल्याएर हामीले कसरी खाने हो त? यही कुरा हो यहाँ। यो भनेको के हो त? हजारौँ कुराहरू जान्दाखेरि हामीले एउटा सानो कुरा चाहिँ हामीले के हो त लास्टमा प्राप्त गर्ने कुरा हो है। हामीले एकाडेमिक जस्तो यहाँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो भूगोललाई चाहिँ सङ्कुचित रूपमा चाहिँ कसरी ल्याउने भन्दाखेरि चाहिँ एउटा म तपाईँलाई पहिला अवधारणा भन्छु। भूगोल भनेको पृथ्वीको अध्ययन हो। पृथ्वी भनेको मूलत हावा र पानीको कुरा आउँछ। हावा र पानी भन्छ पानी र स्थलीय भूभाग जमिनको कुरा आउँछ। र जमिनमा हाम्रा 7वटा महादेश छन् र हाम्रो पानीको सबैभन्दा बढी हिस्सा ओढेको छन् के त? महासागर। साथसाथै नदी नाला खोला ताल तलाउ पोखरी कुण्ड झरनाहरू पनि छन्। र यतापट्टि जुन 7वटा महादेश छन् त्यहाँभित्र सबैभन्दा ठुलो महादेश कुन हो त? एसिया महादेश। त्योभित्र दक्षिण एसिया, त्योभित्र नेपाल, नेपाल दक्षिण एसियामा छ। कम्तीमा यति कुरा थाहा भयो, हामी नेपाल दक्षिण एसियामा छ। र दक्षिण एसियामा भने कुनै पनि देश कहाँनिर छ भन्ने कुरा ठ्याक्कै थाहा पाउन हामीलाई दुईवटा अवधारणा चाहिन्छ, एउटा अक्षांश, अर्को देशान्तर। नेपालको भौगोलिक अवस्था अथवा अवस्थिति यही हो। विश्वको जुनसुकै भूगोललाई ठ्याक्कै कहाँनिर छ भन्ने कुरा थाहा पाउनलाई हामीलाई दुईवटा अवधारणा छन्, एउटा अक्षांश, अर्को देशान्तर। यसको बारेमा हामी बुझ्छौँ। त्यो लोकेट गरेर मात्रै भएन, त्यसको बाह्य पाटोमा छिर्ने पहिला हामी भित्र एकैचोटि नजाने, नेपालभित्र बाहिर सिमानामा क्वेसनहरू हेर्ने, कसरी सोधेका छन् विगतमा, क्वेसन कसरी सोधेका छन्। यसै पालि हाम्रो नायब सुब्बामा देहाय मध्ये नेपाल भारतको कुन चाहिँ राज्यसँग जोडेको छैन भनेर क्वेसन सोधेको छ। उत्तराखण्ड, उत्तर प्रदेश, बिहार र अर्को महाराष्ट्र भनेर अप्सन राखिदिएको छ। नेपालको पूर्वी सीमा भारतको कुन राज्यसँग जोडिएको छ? राष्ट्रिय अनुसन्धानमा सोधेको क्वेसन छ। हाम्रो क्याडेट अधिकृतमा लोकसेवाले सोधेको क्वेसन, नेपालको सबैभन्दा बढी सीमा भारतको कुन चाहिँ राज्यसँग जोडिएको छ भनेर क्वेसन सोधिएको छ। अर्थात् नेपालको भित्र प्रवेश गर्नुभन्दा अगाडि यसका बाह्य पाटोहरूमा हामीले सम्पूर्ण कुराहरू हामीले पढ्नेछौँ, अनि मात्र हामी त्यसमा भित्र घुस्नेछौँ। र भित्र घुस्नु भनेको त्यसको क्षेत्रफलको कुराहरूमा हामीले जानकारी लिनु। अहिले हामीले विभिन्न भ्रमहरू छरिएका कुराहरू पाउँछौँ बजारमा, नेपालको नयाँ क्षेत्रफल आएको छ भनेर तपाईँले पढ्नु पनि भएको छ, जुन कुरा सरासर गलत हो। तथापि यो भनिरहँदाखेरि फेरि लोकसेवाले प्रश्न पनि सोधिरहेछ। भर्खरै हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा नेपालले नयाँ नक्सा जारी गरेपछिको प्राप्त गरेको नयाँ क्षेत्रफल कति हो भनेर प्रश्न सोधिसकेको छ प्रशासनिक अधिकृत छैटौँमा। यी भ्रमहरू के हुन् त? यिनलाई कसरी चिर्ने, कस्ता प्रश्न आउँदा हामीले के भन्ने, यो कुरा हामी पढ्नेछौँ। मापी विभागले प्रस्ताव गरेको क्षेत्रफल कति छ?
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले प्रकाशन गरेको किताब नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री अनुसार नेपालको हाल प्रस्तावित क्षेत्रफल कति छ? यी कुरा त छँदैछन्, तर क्षेत्रफल निर्धारण हुनलाई त हामीले लेन्थ र ब्रेथ पनि हामीले यसको परिमार्जित रूपमा अथवा यसको चेन्ज फर्ममा पाउनुपर्ने हो। त्यो कुरा हामीले प्राप्त गरेका छैनौँ। सिधै क्षेत्रफल बढाएको छ कि बढाएको छ भनेर हामीले घोक्या घोकेको छौँ। यो सम्पूर्ण भ्रमहरू म यहाँलाई क्लियर गराउँछु। र क्षेत्रफलका कुरा गरिसकेपछि अब त्यसको धरातलीय स्वरूप, हाम्रो सबभन्दा होचो ठाउँ कहाँ छ, सबभन्दा अग्लो ठाउँ कहाँ छ? सगरमाथा। तिनवटा क्वेसन त समसामयिक सोधिसकेका छन् यही 77 सालमै। सगरमाथाको नयाँ उचाइ लिएर कस्ता प्रश्नहरू सान्दर्भिक छन् त, कस्ता सोधेका थिए, यहाँलाई म जानकारी गराउँछु। र धेरै ठुलो भ्रम 59 मिटर हो कि 58 मिटर हो कि 60 मिटर हो कि 61 मिटर हो कि के हो त नेपालको होचो स्थान समुद्र सतहबाट? यसलाई व्याख्या गर्ने निकाय कुन हो त? सरकार हो। र सरकारको दस्तावेजमा त नेपाल परिचय, नेपाल परिचयमा जे छ तपाईँले त्यही पढ्नुहोस्। यी बजारिया किताबहरूमा के के छ त्यसले केही फरक पार्दैन, किनभने क्वेसन मात्रै बजारिया किताबलाई होइन, नेपाल सरकारका आधिकारिक दस्तावेजहरूलाई आधार मानिन्छ। त्यो भयो। साथसाथै अर्को हाम्रो हातको घडीको कुरा आउँछ, समयको कुरा आउँछ। हामीले भन्छौँ नेपालको प्रामाणिक समय निर्धारणको आधार गौरीशङ्कर हिमाल हो। बिल्कुल गलत कुरा हो। समय कहिले पनि गौरीशङ्कर हिमालको आधारमा निर्धारण गरेको होइन। समय भनेको देशान्तरले पत्ता लगाउने हो। 86 डिग्री पूर्वी देशान्तरले हाम्रो समय पत्ता लगाउने हो। त्यो 86 डिग्री चाहिँ गौरीशङ्कर हिमालमा ठोकिँदाखेरिको कुरा हो। त्यो भनेको हामीले सिधै के भन्छौँ, नेपालको प्रामाणिक समय निर्धारणको आधार गौरीशङ्कर हिमाल। बुझाइ गलत छ। यसलाई म तपाईँलाई क्लियर गराउँछु। समय के हो, स्थानीय समय के हो, प्रामाणिक समय के हो, अन्तर्राष्ट्रिय तिथिरेखा भने के हो, अन्तर्राष्ट्रिय समय रेखा भने के हो, किन समय ढिलो छिटो हुन्छ, यी कुराहरू हामी सबै क्लियर कट अन्डरस्ट्यान्डिङ यहाँ राख्नेछौँ। यी सबै बाह्य कुराहरू। त्यसपछि अब यसको नेपालको भित्र छिर्ने, नेपाललाई भित्र छिर्ने भनेको यसका विभाजनका श्रेयहरू हेर्ने हो। सबैभन्दा पहिला नेपाललाई विभाजन गर्ने काम के हो त? राजनैतिक तथा प्रशासनिक विभाजनको कुरा आउँछ, जसले नेपालको वर्तमान संविधानले निर्दिष्ट गरेको अहिलेको शासन प्रणाली कस्तो हो त? सङ्घीय शासन प्रणाली हो। नेपालको सङ्घीयता तिनवटा तहमा छ, सङ्घ, प्रदेश र स्थानीय तहमा छ। सङ्घ 7वटा प्रदेश, त्यो प्रदेशभित्र 17 जिल्ला, त्यहाँभित्र पनि हामीसँग 753वटा स्थानीय तह, त्यहाँभित्र गाउँपालिका, नगरपालिका र जिल्ला सभा छ। यसको बारेमा हामी पढ्छौँ। यो नयाँ संरचनाबाट हामीले प्रश्न सम्भावना राख्छौँ। त्यति मात्र नभएर हाम्रो हिमाल, पहाड, तराई भौगोलिक विभाजन छ। त्यति मात्र नभएर हावापानीको आधारमा नेपाललाई 5 भागमा विभाजन गरेको पाइन्छ, ऋतुको आधारमा 6 भागमा विभाजन गरेको पाइन्छ, वन जङ्गलको आधारमा 5 भागमा विभाजन गरेको पाइन्छ, नदीनालाको आधारमा 3 भागमा विभाजन गरेको पाइन्छ। यी सबै विभाजनको आधारमा हामी पढ्नेछौँ। मतलब त्यो कुरा छ। अब त्यहाँ हिमाल पहाड तराईमा पनि के हो त? तराईका फर्दर विभाजनको कुरा छ, पहाडका फेरि पनि विभाजनको कुरा छ, फेरि पनि के छ त? हिमालको कुरा आउँछ। हिमाल भनेपछि हाम्रो हिमाल तथा हिमशिखर, नेपालका स्रोत साधनहरू, र त्यसपछि नदी नालाको कुरा पढ्छौँ। त्यहीसँग जोडेर ताल तराईका कुराहरूलाई हामी पढ्छौँ। विगतमा प्रश्नहरू कसरी सोधिएको छ, यहाँहरूको पहिलो पटकको प्रश्नहरू कसरी आउन सक्ने सम्भावना छ, हामी विश्लेषण गर्छौँ। त्यसपछि राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र अनि आरक्षण क्षेत्र अथवा शिकार आरक्षणबाट प्रश्नहरू कसरी आएछन्, अब हामीले कसरी सम्भावना राख्छौँ, यो कुरा पढ्छौँ। अर्थात् धेरै कुरामा हामी सानो पार्दै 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 लास्टमा गएर हामी टुङ्ग्याउँछौँ। समष्टिगत कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। सिधै यहाँ हामीले नेपालको भूगोलमा 50वटा टिके क्वेसन पढेर पास हुन्छ भन्ने कुरा मानसिकता राख्नु भएको छ भने यसलाई आजबाट हटाइहाल्नुहोस्। र त्यस्ता पुस्तक छन् भने ती कुराहरूलाई, त्यस्ता पुस्तकहरूलाई तपाईँले टाढा राख्नुहोस् आफूबाट। जुन कुराहरूलाई विश्लेषणात्मक ढङ्गले, व्याख्यात्मक ढङ्गले प्रस्तुत गरेका छैनन्, भोलि तपाईँलाई सिमानाको बारेमा 4वटा क्वेसन पढेर हुँदैन। सिमानाको बारेमा जहाँसम्म क्वेसन बनाउने मान्छेको दिमाग पुग्न सक्छ त्यहाँसम्म तपाईँहरूले पढ्नुपर्छ। यहाँहरू आफै शिक्षक हुनुहुन्छ, विद्यार्थीको पहुँच चाहिँ यहाँसम्म पुगेको छैन भने यहाँलाई लाग्छ नि, हो यहाँ पनि त्यही विश्लेषण, व्याख्या, त्यसको बारेमा जान्ने, किनभने यहाँले भोलि जानेर फेरि पनि विद्यार्थी भाइहरू माझ लगेर त्यो ज्ञानलाई त प्रस्तुत गर्नुपर्ने छ। आफैले 4वटा टिके क्वेसन पढेर ती विद्यार्थीहरू तपाईँले के बुझाउनुहुन्छ, सक्नुहुन्न नि। हो यही कुरा हो। सो यो कुरालाई यो सन्तोष खड्काको यो क्लासले चाहिँ तपाईँलाई सम्बोधन गर्नेछ, तपाईँहरू यसमा ढुक्क हुनुहोस् है। ल अब सुरुवात गरौँ। मैले यहाँ जे कुरा भने यो कुरालाई चाहिँ म अब उतार्छु है त। सो मैले के भने त भन्दाखेरि भूगोल, यहाँभित्र धेरै सब टपिकहरू छन्, मैले यहाँलाई पढेर सुनाइसकेको छु। भूगोल भन्ने शब्द प्राकृतिक शब्द नभइकन यो अङ्ग्रेजी शब्द जियोग्राफीको नेपाली रूपान्तरण हो। जियोग्राफी यो कुन भाषाको शब्द हो त? यो अङ्ग्रेजी भाषाको शब्द जियोग्राफीको नेपाली रूपान्तरण भूगोल हो। र फेरि पनि हामीले के जान्नु पर्यो, भूगोल शब्द जुन अङ्ग्रेजीमा जियोग्राफी भनिन्छ यो आफैमा प्राकृतिक शब्द होइन। जियोग्राफी भन्ने शब्द ग्रिक शब्द जियोग्राफेन, जियोग्राफेन भन्ने शब्दबाट परिभाषित गरेको शब्द। यो कुन भाषाको शब्द त? It's a Greek word. The word geography that is derive from a Greek word geographein, जसको अर्थ के हुन जान्छ त? जियो भनेको के हो त? पृथ्वी।
र ग्राफेन भनेको यसको के हो त? Study or its description. Description, पृथ्वीको व्याख्या या भनौँ यसको अध्ययन नै वान लाइन सेन्टेन्समा हामीले के भन्छौँ? भूगोल भन्न सक्छौँ। अर्थात् भूगोल भनेर के रहेछ त? पृथ्वीको अध्ययन रहेछ। त्यसो भए हामी नेपालको भूगोलभित्र कसरी छिर्ने त? अब के सिधै नेपालको क्षेत्रफल पढेर छिर्ने? गलत। छिर्ने एउटा बाटो खोज्ने हो। त्यो भनेको कस्तो त भन्दाखेरि पहिला हामीले के हो त? पृथ्वीको आकार, पृथ्वीबाट जाउँ। पृथ्वीको अध्ययन भूगोल भनेपछि पृथ्वीको कुरा गरौँ सानो थोरै। आज हामीले जियोग्राफिकल टर्मिनोलोजी युज गर्दाखेरि पृथ्वीको आकार हामीले आज के भनिन्छ? जियोइड भनिन्छ। जियो भनेको के हो? अर्थ। ओआइड भनेको के हो त? Oval in shape. पाइथागोरस, यहाँले पढाइरहनु भयो होला विद्यार्थी भाइ बहिनीहरूलाई पाइथागोरस थ्योरम भनेर कक्षा 8, 9, 10मा हो, तिनै पाइथागोरसले भनेका थिए। किन भनेको थियो त? पृथ्वीको एउटा मात्रै प्राकृतिक उपग्रह चन्द्रमा हो, हामीलाई थाहा छ। र चन्द्रमाले के को परिक्रमण गर्छ? पृथ्वीको परिक्रमण गर्छ। हामीलाई दुईटा सिद्धान्त थाहा छ। पृथ्वी ग्रहहरूले सूर्यको परिक्रमण गर्छन् र उपग्रहहरूले ग्रहहरूको परिक्रमण गर्छन्। एउटा जहिले पनि एउटा काल्पनिक कक्षमा परिक्रमण गर्छ। हामीलाई थाहा छ यो कुराहरू। र पाइथागोरसले ईसापूर्वमा के भनेको थिए भन्दाखेरि चन्द्रमाले पृथ्वीलाई परिक्रमण गर्दाखेरि गोलाकार कक्षमा परिक्रमण गर्छ, त्यस कारणले पृथ्वीको आकार पनि गोलै हुनुपर्छ है भन्ने यो मान्यतालाई स्थापित गर्ने प्रयास गरेका थिए। This was a hypothesis, this was not a theory. यो स्थापित मान्यता थिएन, यो परिकल्पना मात्रै थियो ईसापूर्वमा। तर साथीहरू 1543मा एकजना वैज्ञानिक आए, तिनको नाम के हो त? निकोलस कोपर्निकस। हामीले नाम सुनेका होलाौँ, निकोलस कोपर्निकस। यिनले ल्याएको सिद्धान्त, यिनले ल्याएको पहिलो थ्योरी के हो त? Heliocentric theory. Heliocentric theory भयो। हेलियोस भनेको के हो? सूर्य। सेन्ट्रिक भनेको के हो? सेन्टर। सौर्य मण्डलको केन्द्रबिन्दुमा सूर्य छ भनेर पहिलो पटक भन्ने सिद्धान्त कुन हो त? हेलियोसेन्ट्रिक थ्योरी थियो। र हेलियोसेन्ट्रिक थ्योरीलाई थप परिभाषित गर्न उनले के ल्याए त? रेडिकल थ्योरी अफ युनिभर्स, जसमा के भनियो? सौर्य मण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त? परिक्रमण गर्छन् भन्ने सिद्धान्त के हो त? रेडिकल थ्योरी अफ युनिभर्स यो भन्ने हो नि। र यसलाई थप पुष्टि गर्नलाई अर्का वैज्ञानिक फेरि को आउँछन् त? Johannes Kepler. Johannes केप्लरले के भन्छन्? हो निकोलस, तपाईँले भनेको सिद्धान्त सही हो, सम्पूर्ण ग्रहहरूले सूर्यको परिक्रमण गर्छन्, तर कस्तो आकारमा गर्छन् अरे? अन्डा आकारमा, एलिप्टिकल अर्बिटमा भनेको थियो उनले। जोहानेस केप्लरले के भनेको थियो त? The planets revolve round the sun in an elliptical orbit. र एलिप्टिकल भनेको नेपालीमा के हो त? यो अन्डाकार। ल हेर्नुहोस्, र अब के भयो त? यदि पृथ्वीले सूर्यलाई परिक्रमण गर्दाखेरि अन्डा आकारमा गर्छ भने पृथ्वीको आकार पनि अन्डाकार नै हुनुपर्छ भन्ने सिद्धान्त नै के हो त? जियोइड। जियोग्राफिकली पृथ्वीको आकार अहिले हामीले के भन्छौँ? जियोइड। त्यो भनेको अन्डाकार, अन्डा आकारको छ भनिन्छ है त। ल अब यहाँ हेरौँ, पृथ्वीको कुल क्षेत्रफल कति छ त साथीहरू? 51 करोड वर्ग किलोमिटर। यो पनि एउटा अध्ययनको विषय हो, तर हामीले मानेको कुरा यही हो है। अब यसमा धेरै थ्योरी छन्। ब्रह्माण्डमा हामी बिग ब्याङ थ्योरीको कुरा गर्छौँ, टाइडल हाइपोथेसिसको कुरा गर्छौँ, नेबुलर हाइपोथेसिसको कुरा गर्छौँ, पृथ्वीको उत्पत्ति कसरी भयो भनेर, त्यो ब्रह्माण्डको टपिक हो है त। यहाँ चाहिँ हामीले पृथ्वीको क्षेत्रफल यति छ भनेर मान्ने हो र यसलाई वर्ग माइलमा सोध्छ भने कति हुन्छ त? 19 करोड 69 लाख वर्ग माइल, 19 करोड 69 लाख वर्ग माइल्स पृथ्वीको कुल क्षेत्रफल। आजको प्रक्षेपित हामीले मानिआएको स्थापित मान्यता के हो त? पृथ्वीको क्षेत्रफल यति छ, तथापि यो एउटा अनुसन्धानको विषय नै हो। र यो क्षेत्रफललाई हामीले कति पर्सेन्ट मान्ने हो त भन्दाखेरि अब 100% क्षेत्रफल मानिदिने हो, 100% मान्ने हो यसलाई। र 100% यो क्षेत्रफल मान्दाखेरि पृथ्वीको यो जुन जियोइड संरचना छ, यो आकार छ, यसलाई हामीले दुईटा भागमा विभाजन गरेको पाउँछौँ। मूलत एकापट्टि पानी, एकापट्टि के हो त? जमिन, या भनौँ यतापट्टि जलीय हिस्सा, यतापट्टि स्थलीय हिस्सा, जलीय भूभाग, स्थलीय भूभाग। र यसलाई 100% मान्यो भने पानीले ओगटेको क्षेत्रफल हामीले कति भन्छ त? 70.8%।
पृथ्वीको कुल क्षेत्रफलको जलीय हिस्साले ओगटेको कति हो त भन्दाखेरि 70.8 र यता 70.8 हुन्छ भने जमिनले ओगटेको हिस्सा कति हुन्छ त? 29.2% हुन जानेछ। हेर्नुहोस् त, यो कुल क्षेत्रफललाई 100% मान्यो। हामीले जानु जरुरी छैन, यहाँ 36 करोड 11 लाख वर्ग किलोमिटर ओगटेको छ भने हामीले जानु जरुरी छैन। सिम्पल, हामीले पृथ्वीको क्षेत्रफलको दुई तिहाईभन्दा बढी हिस्सा चाहिँ पानीले ओगटेको छ र त्यो भनेको कति त 70.8% हो भनेर जाने पुग्छ। र यतापट्टि जुन जमिनको हिस्सा छ त्यसलाई चाहिँ हामीले कति कति प्रतिशतमा पाउँछ त? 29.2%मा पाउँछौँ। सकिहाल्यो, यति हो नि त कुरो। अब पानीको के कति छ यसको डिटेलमा हामी विश्वको भूगोलमा पढ्नेछौँ, तर म यहाँ नेपालको भूगोलमा कसरी प्रवेश गर्ने यो बाटो खोज्दैछु र बाटो खोज्दै जाँदा मैले अब यहाँबाट यो पोइन्टमा पक्रिन्छु। मानव पृथ्वीमा पानी नै छैन, जमिनै जमिन छ, स्थलीय भूभाग मात्रै छ। भनेपछि यसलाई हामीले कति पर्सेन्ट मान्न सक्यो त? 100% क्षेत्रफल मान्न सक्यो। मानव पृथ्वीमा पानी नै छैन, जमिन मात्रै छ। जुन त्यो मैले यहाँ 29.2% लेखाएको छु त्यसलाई 100% क्षेत्रफल मान्ने भने यसलाई हामीले 100% मान्न सकिन्छ। र पृथ्वीको जुन त्यो स्थलीय भूभाग छ नि, यसलाई हामीले कतिवटा महादेशमा, कतिवटा महाद्वीप क्षेत्रमा विभाजन गरेर पाउँछौँ। यो क्षेत्रफललाई हामीले विभिन्न 7वटा महादेशीय क्षेत्रमा विभाजन गरेको हामीले पाउँछौँ। र यी 7वटा महादेशका बारेमा हामी विश्वको भूगोलमा पढ्ने छौँ। तर यहाँ कुरा के हो त? 7वटा महादेशमध्ये क्षेत्रफलको आधारमा पनि जनसङ्ख्याको आधारमा पनि सबैभन्दा ठुलो महादेश कुन हुन्छ? एसिया प्रायद्वीप, एसिया द्वीप हुन्छ। र यो एसियालाई, एसियाका विभिन्न क्षेत्रहरू छन्, त्यसमध्ये एउटा यसमा भएको क्षेत्र कुन चाहिँ हो त? दक्षिण एसिया, साउथ एसिया। र दक्षिण एसियाभित्र हामी कहाँ छौँ त? नेपाल छौँ। ल साथीहरू, बल्ल बल्ल हामी नेपालको भूगोलमा प्रवेश गर्ने एउटा बाटो बनायौँ है। हेर्नु त यसरी कहिले पनि एउटा सिधै वस्तु विषयवस्तुमा प्रवेश गरिहाल्ने होइन, त्यो विषयवस्तुलाई चाहिँ एउटा विश्लेषण गरेर त्यसका पेरिफेरीमा सम्भावित प्रश्न के हुन्छन् भन्दै भन्दै जाने हो। र यहाँ बनिसके 5-6वटा क्वेसन त हामीलाई जाँचमा महत्त्वपूर्ण, त्यही पनि चाहन्छु न र महत्त्वपूर्ण प्रश्न बनिसक्यो। पहिलो प्रश्न के हुन्छ? नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ अरे? यो क्षेत्रफललाई 100% मान्ने भने यसको नेपालले ओगटेको कति हो त? 0.03% होइन र? हो नि। हामी कुन महादेशमा पर्छौँ? एसिया महादेशको कति त? 0.3%। यो भर्खरै बागमती प्रदेशमा सोधिसकेको प्रश्न हो। र हामी कुन क्षेत्रमा पर्छौँ? एसियाभित्र पनि दक्षिण एसियामा पर्छौँ। र दक्षिण एसियाको हामीले ओगटेको भूभाग कति हो त? 2.82% हो। यहाँले भन्नुहोला यहाँ त 2.75 छ, यहाँ त 2.83 छ, केही भएन, तपाईँले टेन्सन लिनु पर्दैन। नेपाल परिचयको नौ संशोधनले के भन्छ? नेपालले दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ, सिद्धियो। बजारिया किताबले जेसुकै लेखुन् त्यसमा केही पनि, त्यसले केही पनि अर्थ राख्दैन। र कहिलेकाहीँ 2.82 दिएन भने त्यहाँ नियर अबाउट कति दिन सक्छ भन्दाखेरि चाहिँ 3% दिन सक्छ। किन भन्दाखेरि 2.8 भनेको 2.5 भन्दा माथिको अप्पर युनिट हो र त्यो 0.5 भन्दा माथिकोलाई हामीले के भन्छ त? माथिको अङ्क मान्छौँ। यदि त्यहाँ 2.82 छैन भने त्यहाँ 1 2 3 4 मात्रै छ भने हामीले कति हान्नुपर्छ त? 3% चाहिँ हान्नुपर्छ। एकदमै सान्दर्भिक प्रश्नहरू यिनीहरू। सतही क्वेसन आउँदाखेरि तपाईँलाई क्वेसन यिनै हुन्। नेपाल है, नेपालको यीसँग विभिन्न क्षेत्रफलको अनुपातमा तुलना गर्दाखेरि हो। अब नेपाल त दक्षिण एसियामा रहेछ, तर ठ्याक्कै कहाँनिर छ? अमेरिकाबाट प्लेन उडेर नेपाल आउनु पऱ्यो भने कहाँ आएर ल्यान्ड गर्ने? दक्षिण एसिया भनेर हुन्छ? हुँदैन नि, ठाउँ चाहियो नि। काठमाडौँबाट उडेको प्लेन ठ्याक्कै विराटनगरमा कसरी ल्यान्ड हुन्छ? हो, यसको लागि के छ त? विश्वको जुनसुकै भौगोलिक क्षेत्रहरू, जुनसुकै स्थान, जुनसुकै भौगोल अथवा भूगोल भनौँ, कहाँनिर छ भन्ने कुरा ठ्याक्कै पत्ता लगाउनलाई दुईटा कुराको परिकल्पना गरेको छ। ती परिकल्पना के हो त? एउटा अक्षांश हो, अर्को के हो त? देशान्तर। हाम्रो पहिलो पोइन्ट के छ? नेपालको भौगोलिक अवस्था भनेर लेखेको छ, भौगोलिक अवस्थिति। हामी विश्वको मानचित्रमा कहाँनिर पर्छौँ र हामी कहाँनिर पर्छौँ भन्ने कुरा निर्धारण गर्ने जम्मा दुईटा इन्डिकेटर हो, अक्षांश र देशान्तर। भूगोल भनेको यति कुरा हो, बाँकी सबै कुरा त हामीले मानिआएको कुरा हो। अब नेपालको अक्षांश अवस्थिति र नेपालको देशान्तर अवस्थिति त्यसको चर्चा गर्छौँ र त्यहाँभित्रबाट बढीमा 15वटा क्वेसन बन्न सक्छन्, त्यसलाई म यहीँ सिध्याउँछु। तपाईँले मैले यति कुरा पढ्नुहोस् है भनेपछि त्यति मात्रै कुरा पढ्ने हो र थपेर पढ्नुहोस् भन्ने ठाउँमा थपेर पढ्ने हो। अब हामी केमा जान्छौँ? नेपालको भौगोलिक अवस्थितिमा जान्छौँ। पहिलो पोइन्ट हाम्रो भौगोलिक अवस्थिति।
साथीहरू, म यो क्लासमा आएर यो गुफा भन्ज्याङ यहाँ छन्, यो सूत्र यो सूत्र यो शब्द जोडेर मेवाड हुँदैन है। त्यो काम चाहिँ, यो काम तपाईँहरूकै हो। ती शब्द जोड्ने, गुफा याद गर्ने, पोखरी याद गर्ने, कुण्ड याद गर्ने, झरना याद गर्ने यहाँहरूको जिम्मा हो। यहाँ मैले तपाईँलाई कन्सेप्ट के दिनुपर्ने म त्यो कन्सेप्ट दिन्छु है। हामीले यो गुफा कहाँ छ भनेर हामीले याद गर्ने हो। यो क्लासमा आएर मैले चिच्याइ चिच्याइ गराइराख्नु जरुरी छैन है। यो जिल्लामा पर्ने भन्ज्याङहरू यो भनेर मैले आएर क्लासमा भन्नु जरुरी छैन। तर हाम्रो कन्सेप्ट के चाहिन्छ, भूगोल बुझ्नलाई कन्सेप्ट के चाहिन्छ, त्यो म यहाँहरूलाई मैले प्रदान गर्छु। र त्योभन्दा बाहेक प्रश्नहरू सोध्ने प्रणाली कस्ता छन्, कस्ता सोधेका छन्, अब के हुनसक्छ, त्यसलाई म बाटो देखाउँछु है। त्यो कुरा हो। सो भौगोलिक अवस्थितिलाई निर्धारण गर्ने जम्मा दुईटा कुरा हुन्छन्। ती के हुन् त भन्दाखेरि एउटा अक्षांश हो, अर्को के हो त देशान्तर हो। यसलाई म यहाँहरूलाई विश्वको भूगोलमा डिटेलमा, यहाँहरूले किताब सिताब केही पनि पल्ट नपरेको म यहीँ कन्सेप्ट क्लियर गराइदिन्छु। अक्षांश, देशान्तर, समय, दूरी, अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय समय रेखा, जलवायु, हावापानी, यहाँहरूलाई कुनै पनि समस्या हुने छैन। सिम्पल मैले भनेको कुराहरूलाई दिमागमा राख्नु भनेपछि पुग्छ, तपाईँको सिधै जाँचमा जाँदा हुन्छ है त। सो नेपालको भौगोलिक अवस्थितिलाई अक्षांश र देशान्तरमा रूपान्तरण गर्दाखेरि नेपाल कति डिग्री अक्षांशमा पर्छ भन्दाखेरि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म नेपालको भौगोलिक अवस्था, अक्षांश अवस्थिति। यदि यहाँहरूलाई नेपालीमा बुझ्न समस्या छ भने कृपया कमेन्ट गर्नुहोला, म यसलाई अङ्ग्रेजीमा रूपान्तरण गर्छु। र हामी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको भूगोलमा अवस्थित छौँ। देशान्तर we call it longitude. Longitude भने पनि लङ्गिट्युड भने पनि जसरी आफूलाई सहज लाग्छ त्यसरी नै प्रोनाउन्स गर्नुहोस्। किन भन्दाखेरि प्रोनाउन्सिएसन भनेको आफैमा भर पर्ने कुरा हो। हामी कसैले ब्रिटिस टोनमा बोल्लौँ, कसैले अमेरिकन टोनमा बोल्लौँ, यो डिपेन्ड्स अपन इन्डिभिजुअल। यो कसले कुन तरिकाले बोल्नुहुन्छ यहाँहरूमै भर पर्छ। यदि यहाँहरूलाई अङ्ग्रेजीमा चाहियो भने, अङ्ग्रेजीमा पनि ट्रान्सलेसन गरिदिन्छ भनेर चाहिन्छ भनेर सोच्नुहुन्छ भने, चाहिन्छ भने मलाई कमेन्ट राख्न सक्नुहुन्छ यहाँहरूले इङ्ग्लिसमा पनि भनेर, त्यसपछि म यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गरिदिइहाल्छु है। ल पहिला ती लेख्नुहोस्। मैले फेरि पनि भन्छु, तपाईँले लेख्दै जानुहोस्, म भन्दै जान्छु। मैले के भने, हामी पृथ्वीको एसिया महादेशको दक्षिण एसियाभित्र छौँ, क्षेत्र त थाहा भयो, तर हाम्रो घर नेपालमा भनेर मात्रै भनेर पाइयो त पाइएन नि। होला कसैको पाल्पा होला, कसैको बुटोल होला, कसैको काठमाडौँ होला, कसैको बाजुरा होला, कसैको बझाङ होला। जिल्ला मात्रै थाहा भएर भयो। जिल्ला मात्रै थाहा भएपछि के चाहिन्छ? स्थानीय तह कुन हो? गाउँपालिका हो कि नगरपालिका हो कि उपमहानगर हो कि महानगर हो, त्यो पनि चाहियो। फेरि त्यहाँभित्र पनि कुन वडा हो त्यो पनि चाहियो, त वडाको कुन टोल हो त्यो पनि चाहियो नि। हो, त्यो भनेको के हो त भन्दाखेरि अक्षांश र देशान्तर। यी कुराहरू कल्पना गरेका थिएनन् भने आज हाम्रो देशभन्दा ब्राजिल कति टाढा छ, त्यहाँ दिन छ कि रात छ, हाम्रो अमेरिका कति टाढा छ, अमेरिकाबाट उडेको विमान ठ्याक्कै इन्डियामा आएर कसरी ल्यान्ड हुन्थ्यो केही पनि थाहा हुँदैन थियो। सो यी सबै कुराहरूलाई व्याख्या गर्न दुईटा कुराको परिकल्पना गरेको र ती परिकल्पना एउटा अक्षांश, अर्को के हो त देशान्तर हो। अक्षांशले के के कुरा पत्ता लगाउँछ, देशान्तरले के के कुरा पत्ता लगाउँछ, नोट गर्नुहोस् पहिला। त्योभन्दा पहिला नेपालका चार बिन्दु भनेर लेख्नुहोस्, अनि म यसमा व्याख्या गर्छु। नेपालका चार बिन्दु, नेपालका चार बिन्दु। एउटा नेपालको के हो त उत्तरी बिन्दु। प्रश्न सोध्ने प्रणाली फरक हुन्छ है। बढीमा 15-16 क्वेसन बन्न सक्छ नि, त्यसलाई म सबै यहाँ भनिदिन्छु, त्यसपछि अवस्थितिबाट टेन्सनै भएन।
लास्टमा दुईवटा पोइन्ट एड गर्नुहोस्। यति गरेपछि तपाईँको अवस्थितिबाट जहाँसुकैबाट क्वेसन आओस्। अक्षांशबाट निर्धारण गर्ने भनेको एउटा अक्षांश अवस्थिति हो, दोस्रो के हो त दूरी हो, र तेस्रो के को अवस्था हो त हावापानी, अथवा यसलाई हामीले के भन्छ त जलवायु। एकदमै महत्त्वपूर्ण छ, यो कन्सेप्ट चाहिन्छ। यसलाई म विश्वको भूगोलमा यहाँहरूलाई क्लियर कट अन्डरस्ट्यान्डिङ दिन्छु। पश्चिमी वायु भने के हो, पूर्वीय वायु भने के हो, मनसुनी वायु के हो, व्यापारिक वायु के हो, होइन, टोर्नाडो कसरी आउँछ, निम्न चापेटी क्षेत्र भनेका के हुन्, डोलड्रम भनेको के हुन्, घोडे अक्षांश भनेको के हुन्, यो सबै म जलवायु हावापानीमा विश्व भूगोलमा यहाँहरूलाई पढाउँछु। त्यसपछि अर्को के छ त देशान्तर। देशान्तरको माध्यमबाट हामीले पत्ता लगाउने के हो त देशान्तर अवस्थिति हो एउटा, र दोस्रो के हो त समय हो। र समय दुई प्रकारका हुन्छन्, यसबाट पत्ता लगाउने समय कुन हो त स्थानीय समय। ल त यसलाई नोट गर्न सक्छ, सर नोट गर्नुहोस् यसलाई। सुरुमा नेपालको भौगोलिक अवस्था तथा यसको अवस्थितिका सम्पूर्ण हामीलाई जाँचबाट सोधिन सक्ने सम्भावित तरिकाहरू पोइन्टहरू यहीँ छन्, तर सोध्न सक्ने तरिका फरक हुनसक्छ। मैले यहाँलाई भन्दैछु, जिकेमा क्वेसन सङ्ख्या घोकेर पास हुन्छ भने भ्रम छ भने यसलाई मुक्त गरिहाल्नुहोस्। यो भ्रमबाट जति छिटो यहाँहरू मुक्त हुन सक्नुभयो त्यो धेरै फाइदा हो। यो स्वास्थ्यको लागि पनि फाइदा हो, जाँचको लागि पनि फाइदा हो। सर व्हाइट बोर्डको शब्दहरू क्लियर देखिँदैन साथीहरू, मेरो मात्र नदेखिने हो कि हजुरहरूको मा पनि हो? कसले कमेन्ट गर्नुभएको छ? यो यहाँको मात्रै समस्या हुनुपर्छ है। यहाँ मैले नयाँ मार्कर नै युज गरिरहेको छु। यहाँको इन्टरनेटको अवस्था अलिकति नराम्रो भएर पनि हुन सक्ला कि। मैले यहाँलाई बारम्बार भनिरहेको छु, यदि हाम्रो इन्टरनेट स्पिड कम छ भने अनलाइन क्लासहरू प्रभावकारी हुँदैनन् है। साथीहरू यसलाई सर र नोट गरिहाल्नुहोस् है, किन भन्दा फेरि म यहाँ आएपछि छेकिन्छ र त्यसपछि तपाईँले सुन्ने मात्रै हो, क्वेसन कसरी आउँछ त्यो सुन्ने हो। र किन हामी 26मै पर्छौँ, किन हामी 30मै पर्छौँ है, किन हामी 80मै पर्छौँ, किन 88मा पर्छौँ, किन यो 4 हुँदा यो 12 भयो, यो कुराहरू म तपाईँलाई बुझाउँछु, बुझ्नुपर्छ। घोक्न त घोक्नु भएको छ, तर घोक्नु नपर्ने गरी हामीले बुझ्नु त पऱ्यो नि त। पहिला बुझेपछि त घोक्नै हो, तर बुझेपछि घोक्न त के ठुलो कुरा भयो। र नबुझिकन सिधै पोखरीमा हाम फाल्नु भन्दाखेरि सुरुमा अलिकति छाम्दै छाम्दै पहिलो खुट्टा पहिलो पाइलो चाल्दै दोस्रो पाइलो चाल्दै गएको राम्रो हुन्छ। र साथीहरू सकेपछि सानो कमेन्टमा है, रेणु राईले भन्नुभएको छ अक्षर बुझेन भन्नुभएको छ। मेरो अक्षर अधिकतम यही हो। अब यहाँ आएर मैले दिनमै आएर अर्को भोलिपल्ट आएर मैले खतरा अक्षर लेख्न चाहिँ सक्दिनँ साथीहरू, यही हो मेरो अक्षर चाहिँ, यही तरिकाको हुन्छ। सक्यो होइन त? ल ल ओके, अब जाउँ। अब अक्षर बुझेन भनेको इन्टरनेटको समस्या भएर हो कि मैले लेखेकै नबुझेको हो? अब मैले लेखेकै नबुझेँ भने त यहाँहरूलाई अलिक समस्या पनि देखिने हुने भयो है। ल अब हेरौँ साथीहरू, यहाँ अक्षांश र देशान्तर, यसको कन्सेप्ट हाम्रो विश्वको भूगोलमा 1, 2, 2.2 मा छ। अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, दूरी, समय, ज्वालामुखी र भूकम्प 2.2 मा यही छ। यहाँले हेर्न सक्नुहुन्छ सिलेबसमा। त्यो कुराहरूलाई आधारभूत रूपमा यहाँ हामीले चर्चा गर्नेछौँ। मैले के भने सुरुवातमै, भूगोल भन्ने बित्तिकै जम्मा दुईटा कुरा हो, एउटा अक्षांश अर्को देशान्तर हो, अरू त सबै मानिएका कुरा हुन्। यिनै कुराहरू परिकल्पना हुन्। यी परिकल्पना गर्दा विश्वको जुनसुकै ठाउँलाई हामीले ठ्याक्कै यो ठाउँमा छ भनेर भन्न सकेका छौँ। र त्यसपछि अक्षांशको माध्यमबाट हामीले के कुरा पत्ता लगाउँछौँ? अक्षांश अवस्थिति। अक्षांश अवस्थिति भनेको यही हो। देशान्तरले हामीले के कुरा पत्ता लगाउँछौँ? देशान्तर अवस्थिति निर्धारण गर्न सक्छौँ, कुरा यही हो। त्यति मात्र नभएर हाम्रो हातमा घडी जति पनि समय बजिरहेको छ त्यो समय के को बेसिसमा हो त? देशान्तरको आधारमा हो। यहाँबाट अमेरिका कति टाढा छ? आज हामी ज्याकेट लगाइरहेछौँ, तर 6 महिनापछि हामी टी सर्ट कुनै खोलेर फाल्छौँ, किन? गर्मी हुन्छ। त्यो के हो? हावापानी। यी सबै कुरालाई डिफाइन गर्न, परिभाषित गर्नलाई हामीलाई दुईटा कुराहरू आएका छन्, एउटा अक्षांश देशान्तर र यी कुराहरू सबै के हुन् त? काल्पनिक। र यिनै काल्पनिक कुराहरू यस्ता हुन् जसले त्यो देश ठ्याक्कै कहाँनिर छ र त्यसको सबभन्दा उत्तर, सबभन्दा दक्षिण, सबभन्दा पूर्व, सबभन्दा पश्चिममा कुन कुन स्थानहरू पर्छन् भन्ने कुरा पनि यिनै अक्षांश र देशान्तरले निर्धारण गर्छ।
अर्थात् यो हाम्रो जुन 26 भनेको छ, यो 30 भनेको छ, 80 भनेको छ, यो 88 भनेको छ, यी के हो त? नेपालका ती ठाउँका ठ्याक्कै चारवटा, सबभन्दा टुप्पोमा के छ, तल के छ, पूर्व के छ, पश्चिम के छ, कुन रूपमा? काल्पनिक रूपमा, वास्तविकता होइन। किन? आफैमा अक्षांश र देशान्तर के हो त? काल्पनिक अवधारणा है त। ल अब प्रश्नहरू कसरी आउलान्? पहिलो प्रश्न, नेपाल कुन अक्षांशमा पर्छ भनेर सोध्छ भने उत्तरी अक्षांश। नेपाल कुन देशान्तरमा पर्छ भने पूर्वी देशान्तर। समग्रतामा हेर्दा नेपाल विश्व मानचित्रमा कहाँनिर पर्दछ? उत्तर पूर्वमा। कहाँ? एसिया महादेशको दक्षिण एसियाको उत्तर पूर्वमा पर्दछ नेपाल। कति डिग्री उत्तरमा? 26 देखि 30 डिग्री उत्तरी अक्षांशमा। कति डिग्री देशान्तरमा? 80 देखि 88 पूर्वी देशान्तर। तिनवटा क्वेसन, कुन अक्षांश, कुन देशान्तर, समग्रमा हेर्दाखेरि कहाँ त? उत्तर पूर्व। र मैले भनिहालेँ यी जुन चारवटा अक्षांश र अवस्थितले चारवटा जुन डिग्री दिएका छन् यी भनेको के भन्दा काल्पनिक स्थान हुन्। सबभन्दा टुप्पोका, सबभन्दा तलका, सबभन्दा पूर्वको, सबभन्दा पश्चिमको, जसलाई हामीले के भन्छौँ? चारवटा बिन्दु भन्छौँ। र बिन्दुले केले पत्ता लगाउने हो भने त अक्षांश र देशान्तरले पत्ता लगाउने। ल हेर्नुहोस् यहाँ माथि लेखेका 30 डिग्री, 26 डिग्री, 80 डिग्री, 88 डिग्री। अब क्वेसन कसरी आउँछ? आइसकेको क्वेसन कसरी छन्? नेपालको उत्तरी बिन्दु कुन हो? चाङ्ला भन्ज्याङ। नेपालको दक्षिण बिन्दु, पश्चिम बिन्दु, पूर्वी बिन्दु, सकिए ठाउँहरू। तर भोलि क्वेसन के हुन सक्छ? उत्तरी बिन्दु कुन जिल्लामा छ? हुम्लामा छ। दक्षिणी बिन्दु कुन जिल्लामा छ? झापामा छ। पश्चिम बिन्दु कुन जिल्लामा छ? कञ्चनपुरमा छ। पूर्वी बिन्दु कुन जिल्लामा छ? ताप्लेजुङमा छ। यति सकिन्छ। तर हामीले अहिलेसम्म फेस नगरेको मोडल के हो त? भोलि क्वेसन यसरी आउन सक्छ, चाङ्ला भन्ज्याङ कति डिग्री, यसरी किन यसरी सोध्नु पर्यो? चाङ्ला भन्ज्याङ कति, चाङ्ला भन्ज्याङको भौगोलिक अवस्थिति कति हो? 30 डिग्री उत्तरी अक्षांश, 30 डिग्री पूर्वी देशान्तर, 30 डिग्री पश्चिमी देशान्तर, 30 डिग्री पूर्वी अक्षांश, जे पनि हुनसक्छ। त्यस कारणले हामीले के थाहा हुनु पर्यो? यी नेपालका चार बिन्दुहरू कुन अक्षांश कुन देशान्तर पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। कसरी क्वेसन आउँछ अरे? दोधारा कति डिग्री पूर्वी देशान्तरमा पर्छ अथवा दोधाराको भौगोलिक अवस्थिति कति हो, यो जान्नु पर्यो। त्यसै गरी गाह्रो क्वेसन आयो भने कसरी आउन सक्छ त? 88 डिग्री पूर्वी देशान्तरमा अवस्थित नेपालको स्थान कुन चाहिँ हो त? लेलेप, जुन कुन क्षेत्रमा पर्छ? ओलाङचुङ्गला, यो ठाउँको नाम हो है। अथवा 80 डिग्री पूर्वी देशान्तरमा कुन स्थान पर्छ त? दोधारा। 26 डिग्री उत्तरमा कुन स्थान पर्छ त? लोधाबारी। र 30 डिग्री उत्तरमा कुन स्थान पर्छ त? हुम्लाको चाङ्ला पर्छ। सो यो दिएर यो पनि सोधिन सक्नुभयो, यो दिएर यो डिग्री पनि सोधिनु भयो, अथवा डिग्री दिएर यो कुन स्थान हो त्यो पनि सोधिन सक्ने भयो। हेर्नुहोस् त यहाँ 4, 8, 12, 13, 14, 15 क्वेसन, 15 क्वेसन बनाएको छ। र एउटा क्वेसन मैले ठ्याक्कै कहाँ मैले बिर्सेँ, त्यहाँ क्वेसन के भनेर सोधेको छ? नेपालको भौगोलिक अवस्थिति बारे निम्न भनाइ कुन चाहिँ गलत छ भनिदिएको छ, सरी कुन सही छ भनिदिएको छ। क्वेसन यसरी दिएको छ, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट पश्चिमी अक्षांश भनेर राखिदिएको छ, यो गलत हो। त्यसै गरी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पश्चिम देशान्तर भनेर राखेको छ, यो पनि गलत हो। हो यसरी गलत भनेर राखिन्छन् तिनवटा, र एउटा चाहिँ सही भनेर राखिन्छ। र के भनिन्छ? दिएको मध्ये नेपालको भौगोलिक अवस्थितिको कुन चाहिँ भनाइ सही छ, ठिक छ अथवा उपयुक्त भनाइ कोही छ भनेर जे पनि क्वेसन बन्न सक्छ। त्यस कारणले यो अवस्थिति पनि हामीले जान्नु पर्यो। यहाँबाट हेर्नु त बढीमा 15 देखि 16वटा क्वेसन बन्ने हुन् यति भित्रबाट। यो क्वेसन भनेको विश्वको भूगोलबाट सोधिन्छ। कसरी? अक्षांशको माध्यमबाट देहायमध्ये कुन चाहिँ कुरा पत्ता लगाउन सकिन्छ या सकिँदैन। सकिने के हो? यति हुन्। नसकिने के हो त? यति हुन्। भोलि हामीलाई दूरी, हावापानी, जलवायु र समय दिएर देहायमध्ये अक्षांश मार्फत निर्धारण गर्न नसक्ने कुरा कुन चाहिँ हो भन्यो भने समय त होइन। समय केले पत्ता लगाउँछ? देशान्तरले पत्ता लगाउँछ। यति कुरा हो नि त, यति कुरा हो। यति थ्योरिटिकली यहाँले बुझ्नुभयो। अब म यहाँलाई के बुझाउँदैछु भन्दाखेरि हामीलाई कसरी थाहा भयो कि हामी ठ्याक्कै 26-30 पर्छ भनेर, हामीलाई कसरी थाहा भयो कि हामी ठ्याक्कै 80 देखि 88 को बिचमा पर्छ भनेर। यसलाई म प्र्याक्टिकली यहाँलाई सानो चित्र बनाएर यहाँलाई म बुझाउने प्रयास गर्नेछु, ताकि यो यसरी पो आएर रहेछ हुम्लाको चाङ्लामा 30 डिग्री, यो पो रहेछ त 26 डिग्री भनेर यहाँहरूले बुझ्नलाई सहज हुने नै छ है त। अब अगाडि बढौँ। यहाँहरूका जिज्ञासाहरू केही आएका छन् कि त? ल जुम युजर, मैले त जस्तो पनि बुझ्छु तपाईँको अक्षर भन्नुभएको छ साथीहरू। अब यो अक्षर त मेरो यो धेरै सुध्रेको हो है। अब म पेसाले स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मीको अक्षर कस्तो हुन्छ यहाँलाई थाहा छँदै छ। ल।
पहिला म थोरै कुराहरू यहाँलाई के बुझाउँछु त? अक्षांश। हामी कति अक्षांशमा पर्छौँ त? 26 डिग्रीदेखि 30 डिग्री कुनमा पर्छ त? उत्तरी अक्षांशमा पर्छ। थोरै यो कुरा बुझौँ है त, कन्सेप्ट। यसको डिटेलमा म यहाँलाई विषयको भोलमा पढाउने छु, टेन्सन नगर्नुहोस्। सिम्पल, अहिले हामी 26देखि 30मा कसरी आएछौँ, हामी उत्तरै भनेको कुरा कसरी थाहा भयो, यो कुरालाई म यहाँहरूलाई बुझाउन गइरहेको छु सानो एउटा कन्सेप्ट मार्फत। पृथ्वीको आकार कस्तो छ अरे? अन्डाकार आकारको छ, अन्डा आकारको छ। भएन तै पनि मानिदिउँ, हामीले बुझ्नुपर्ने कुरा छ नि है। अब गरिन्छ के त भन्दाखेरि पृथ्वीको पूर्वदेखि पृथ्वीको पश्चिमको ट्याक्कै बिचबाट एउटा काल्पनिक रेखा खिचिन्छ, कल्पना गरिन्छ, वास्तव होइन, कल्पना गरिन्छ। त्यो रेखाको नाम के हो त? भूमध्य रेखा। नामैले क्लियर छ हेर्नु त। भू भनेको के हो? मध्य हो। भू भनेको के हो? जमिन हो। मध्य भनेको बिचबाट खिचेको रेखा भूमध्य रेखा। यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ? एक्वेटर भन्छौँ। जोग्राफिकल टर्मिनोलोजीमा ए भनेको के हो? एक्वेटर हो। यो क्षेत्रलाई हामीले के भन्छौँ? We call it hunters paradise, सिकारीहरूको क्रीडास्थल भनिन्छ। यो क्वेसन क्यानाडा पिएससीमा सोधेको क्वेसन हो। लोकसेवाको हाम्रो जुन फर्मेटमा छ त्यो क्यानाडा पिएससीमा चाहिँ हन्टर्स प्याराडाइज भनेर कुन रिजनलाई चिनिन्छ भनेर क्वेसन सोधेको छ। Equatorial region is called the hunters paradise, सिकारीहरूको क्रीडास्थल किन भनिन्छ हामी पढ्नेछौँ। तर अहिले के बुझ्नु पर्यो? एक्वेटर भन्नु, भूमध्य रेखा भन्नु, ए भन्नु, हन्टर्स प्याराडाइज भन्नु, अर्को के 0 डिग्री अक्षांश भन्ने कुरा एउटै हो। त्यो सबैको नाम के हो त? भूमध्य रेखालाई नै विभिन्न नामले चिनिन्छ हामीले है त। ल, कि तपाईँले लेख्नुहोस्, टिपोट गर्नुहोस्। यो अङ्ग्रेजीमा रूपान्तरण इक्वेटर भनेको, जियोग्राफिकल टर्मिनोलोजीमा ए भनेको भूमध्य रेखा हो र यो क्षेत्रलाई के भन्छ? हन्टर्स प्याराडाइज। र यसलाई के भन्छ त? भूमध्य रेखालाई हामीले के भन्छ त? 0 डिग्री अक्षांश मान्छौँ हो है। यो मान्ने होइन, 0 डिग्री अक्षांश हो भूमध्य रेखा भनेको। ल, अब हेरौँ, पृथ्वीको पूर्वदेखि पश्चिमसम्म खिचेको यो के अरे? काल्पनिक रेखा हो। र यहाँ जसरी सिधा रेखा छ नि साथीहरू, ठ्याक्कै सिधा हुँदैन नि यो त पूर्ण वृत्ताकार हुन्छ, गोलो हुन्छ। जसरी सुन्तलालाई ट्याक्क बिचबाट काट्दाखेरि त्यो बिचको एउटा रेखालाई त हामी सिधा मान्न सक्छौँ, तर ठ्याक्कै सिधा हुन्छ त, गोलो हुन्छ नि त। हो, त्यही रेखा नै के हो त? भूमध्य रेखा, ट्याक्क बिचबाट खिचेको। अब यहाँ के गरिन्छ? भूमध्य रेखाको काम के त? पृथ्वीलाई यसले दुईटा पार्टमा डिभाइड गरेको छ। माथिपट्टिलाई हामीले के भन्छौँ? उत्तरी गोलार्ध। तलपट्टिकोलाई हामीले के भन्छौँ? दक्षिणी गोलार्ध। यसको अर्थ पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिचेको छ, त्यो काल्पनिक रेखाको नाम भूमध्य रेखा हो। भूमध्य रेखाले पृथ्वीलाई उत्तरी गोलार्ध र अर्को केमा विभाजन गर्छ? दक्षिणी गोलार्धमा। माथिपट्टिकोलाई के भनिन्छ र हामीले? उत्तरी गोलार्ध, नर्दर्न हेमिस्फियर। र तलपट्टिकोलाई हामीले के भन्छौँ त? दक्षिण गोलार्ध, साउदर्न हेमिस्फियर भन्छ। उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध भन्ने नामले चिनिन्छ। हामी कुन गोलार्धमा छौँ त? उत्तरमा छौँ कि दक्षिणमा छौँ? हामी उत्तरी गोलार्धमा छौँ। हामी कुन गोलार्धमा छौँ अरे त? हामी उत्तरी गोलार्धमा छौँ। तर हामीले त्यहाँ माथि उत्तरी अक्षांशमा छौँ भनेर लेखेका छौँ नि त। के हो? गोलार्ध एउटै हो, गोलार्ध र अक्षांश एउटै हो, फरक हो, उस्तै उस्तै हो, के छ थाहा हुनु पर्यो नि त। हरेक क्लासमा त हामीले उत्तरी अक्षांश पढाएको थियौँ, तर यहाँ त उत्तरी गोलार्ध सोध्यो भनेर तपाईँलाई कन्फ्युजन होला। अब सामाजिक शिक्षा पढाउने साथीहरू सरहरू हुनुहुन्छ भने त यहाँलाई समस्या नै छैन यो कुरामा, तर अरू विषय पढाउने सरहरूलाई गाह्रै हुन्छ। सो उत्तरी गोलार्ध र उत्तरी अक्षांश भन्ने कुरा एउटै पनि होइन, फरक परे पनि होइन, उस्तै उस्तै हो। हात्ती र हात्तीछाप चप्पल जस्तै हो है, एउटै पनि होइन, फरक पनि होइन, उस्तै उस्तै हो। कसरी उस्तै हो? अब यहाँ ध्यान दिनुहोस्। अब यो भूमध्य रेखा जसले पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्यो, अब गरिन्छ के त भन्दाखेरि यो भूमध्य रेखालाई आधार मानेर, भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध र पृथ्वीको दक्षिणी गोलार्धमा अरू पनि यो जस्तै काल्पनिक रेखाहरू खिचिन्छ। के भने मैले? भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्धतिर र पृथ्वीको दक्षिणी गोलार्धतिर अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। र ती रेखाहरू कति डिग्रीको फरकमा खिचिन्छन् त? प्रत्येक रेखाहरू कति डिग्रीको फरकमा खिचिन्छन्? एक एक डिग्रीको फरकमा खिचिन्छन्। र कसरी खिचिन्छन्? प्रत्येक रेखाहरू एकअर्कामा के हुन्छ त? समानान्तर हुन्छन्। समानान्तर भने के हो? प्यारल। यो भित्र र त्यो भित्र के हो त? समानान्तर। कति डिग्रीसम्म खिचिन्छन्? 0 डिग्रीदेखि कति डिग्रीसम्म खिचिन्छन् त? 90 डिग्रीसम्म। कतिवटा खिचिन्छन्? 90वटा खिचिन्छन्। त्यसै गरी यसैलाई आधार मानेर तलपट्टि 90 डिग्रीसम्म कतिवटा खिचिन्छ त? 90वटै खिचिन्छ। मैले फेरि एकचोटि दोहोऱ्याउन चाहेँ, पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिचिन्छ, त्यो काल्पनिक रेखाको नाम भूमध्य रेखा हो।
भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध र पृथ्वीको दक्षिणी गोलार्धमा अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। केलाई आधार मानेर अरे? यही भूमध्य रेखालाई आधार मानेर। कति डिग्रीको फरकमा? प्रत्येक रेखाहरू एक एक डिग्रीको फरकमा खिचिन्छन्। तर कसरी खिचिन्छन्? प्रत्येक रेखाहरू एक एक डिग्रीको फरकमा खिचिँदा एक अर्कामा उनीहरू के हुन्छ त? समानान्तर हुन्छन्। र यी रेखाहरू 0 1 2 3 4 5 6 गर्दै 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 ट्याक्कै के त 90 डिग्रीसम्म उत्तरमा खिचिन्छन्। र यसरी यसैलाई नै आधार मानेर तल कति डिग्रीसम्म छ त? 90 डिग्रीसम्म दक्षिणमा खिचिन्छ। यसरी उत्तरमा खिचेका यी 90वटालाई हामीले के भन्छौँ? उत्तरी अक्षांश रेखा, उत्तरी अक्षांश रेखा भन्छौँ। त्यसै गरी दक्षिणतिर खिचेका रेखाहरूलाई हामीले के भन्छौँ त? दक्षिण अक्षांश रेखा भन्छौँ अथवा दक्षिण अक्षांश भन्छौँ। अर्थ के हो त? उत्तरी गोलार्धतिर खिचेका रेखाहरू नै उत्तरी अक्षांश रेखा हुन्, दक्षिणी गोलार्धतिर खिचेका रेखाहरू नै दक्षिणी अक्षांश रेखा हुन् अथवा दक्षिणी अक्षांश हो। त्यस कारणले अक्षांश भन्नु र गोलार्ध भन्नु के र उत्तरी अक्षांश भनेर उत्तरी अक्षांश भनेर उत्तरी गोलार्ध भन्ने कुरा के हो त? उस्तै उस्तै हो। त्यस कारणले नेपाल उत्तरी अक्षांशमा पनि हो, नेपाल उत्तरी गोलार्धमा पनि हो। शब्द फरक हुन्, रूप के हो त? सारमा एउटै हो। अब यसलाई भूमध्य रेखालाई आधार मानेर उत्तरपट्टि खिचेका रेखाहरू के हो त? उत्तरी अक्षांश, र दक्षिणपट्टि खिचेको के हो त? दक्षिणी अक्षांश। यी दुवैतिर रेखाहरू केलाई आधार मानेर खिचेको हो त? यही भूमध्य रेखालाई हो। त्यही भएर भूमध्य रेखालाई हामीले के भन्छौँ त? 0 डिग्री अक्षांश भन्छौँ। माथि 90वटा अक्षांश, तलपट्टि 90वटा अक्षांश, र आधार केलाई मानेको त? भूमध्य रेखालाई मानेको। कुल अक्षांशको सङ्ख्या कति भयो त? 181 भयो। तर रेखाभन्दा कति हुन्छ त? रेखाभन्दा 90 डिग्रीमा यहाँ के हुन्छ? It's a point. 90 degree दक्षिणमा के हुन्छ? It's a point. त्योभन्दा यसको एन्सर फेरि के हुन्छ त? फरक हुन्छ है। यसलाई म डिटेलमा यहाँहरूलाई विषयको भूलमा बुझाउने नै छु। तर अहिलेको लागि हामीले के बुझ्नु पर्यो त? हामी उत्तरी अक्षांशमा त पर्नेछ भन्ने कुरा थाहा भयो हामीलाई। कसरी थाहा भयो? यो भूमध्य रेखाले काट्दाखेरि यतापट्टि उत्तर, यतापट्टि दक्षिण, हामी उत्तरमा पऱ्यौँ। उत्तरी गोलार्ध भने पनि उत्तरी अक्षांश भने पनि, तर कति उत्तरमा? 26 देखि 30मा। कसरी थाहा भयो त? यही कुरा गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ, यो 0 डिग्री हो, यसले चाहिँ के हो त? यी रेखाहरू के हुन्छ त? सिधा खिचेका हुन्छ। कति डिग्रीसम्म? 90 डिग्रीसम्म हो। यी रेखाहरू 0 देखि 90 डिग्रीसम्म जाँदाखेरि सम्बन्धित भूगोलको सबैभन्दा टुप्पोमा कति डिग्रीमा काट्छन् र सबैभन्दा तल कति डिग्रीमा काट्छन्, त्यही ठाउँ नै त्यसको के हो त? अक्षांश अवस्थिति हो। अब नेपालको अक्षांश अवस्थिति हेर्न हामीले के गर्नु पर्यो? यो रेखाहरू 0बाट 90सम्म जाँदाखेरि सबैभन्दा नेपाललाई तल कहाँ हुन्छ र सबैभन्दा माथि कहाँ हुन्छ, यही नै हो अक्षांश अवस्थिति। हेर्नुहोस् त अब 0 1 2 3 4 5 6 गर्दै जाँदाखेरि नेपालको सबैभन्दा तल कति डिग्रीमा काटेको छ रेखाले? 26 डिग्रीमा। काट्दैन, नजिक नजिक पर्छ, ठ्याक्कै काट्दैन, अलिक तल पर्छ, तर 27 भन्दा अलिक टाढा पर्छ। त्यस कारणले यसलाई हामी के भन्छौँ? 26 डिग्रीमा। भनेको 0 1 2 3 4 हुँदाखेरि ठ्याक्कै तल हामीले के त? 26 डिग्रीमा। अब तराई क्षेत्रलाई पनि छुन्छ भने होइन, कल्पना गरेको। र 26 डिग्रीमा हामीले अहिले के भन्यो त? झापाको लोधाबारी भन्थ्यौँ। यही हो नेपालको दक्षिणी बिन्दु, झापाको लोधाबारी। कति डिग्रीमा? 26 डिग्रीमा। कतिमा भयो? 27, 28, 29, 30। 30 डिग्रीमा कुन स्थान पर्यो त? चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ, जुन चाहिँ कति डिग्री अक्षांशमा? 30 डिग्री उत्तरी अक्षांशमा पर्यो। यसरी आएको हो नि त। हामीले 26 30 भने त मजाले घोक्यौँ होइन त, तर 26 कसरी आएको रहेछ त? त्यो भूमध्य रेखालाई आधार मानेर 0 1 2 3 गर्दै गर्दाखेरि सबभन्दा नेपालमा तल 26 डिग्रीमा छोयो, लगभग छोयो भनौँ, र माथि चाहिँ कति डिग्रीमा छोयो त? 30 डिग्रीमा। भनेपछि हाम्रो अक्षांशको फरक पनि कति भयो त? 4 भयो। हामीलाई 26देखि 27, 27देखि 28, 28देखि 29, 29देखि 30, चारवटा फरकपनले चाहिँ हामीले के त काटेका छौँ। यही नै नेपालको के हो त? अक्षांश अवस्थिति हो। र अक्षांश अवस्थिति म्याक्सिमम कति डिग्रीसम्म हुनसक्छ त? 90 डिग्रीसम्म हुनसक्छ। अर्थात् नेपालको सबैभन्दा उत्तरमा म्याक्सिमम कति डिग्रीसम्म हुन सक्थ्यो? यदि माथि हामी टुप्पोमा भएको भए 90 डिग्रीसम्म। यदि तलमा हुने भए हामी कति डिग्रीसम्म हुन सक्थ्यौँ? 0 डिग्रीमा हुन्थ्यो है। अब हामी पछि हावापानीमा के कुरा पढ्छौँ? सबभन्दा बढी गर्मी यहाँ किन हुन्छ, सबैभन्दा चिसो यहाँ किन हुन्छ? हामी यो कुरालाई जलवायुमा हेर्छौँ। हामीलाई थाहा छ सबभन्दा बढी गर्मी भूमध्यरेखामा छ, त्यही भएर अफ्रिका महादेशका मान्छेहरू एकदमै काला हुन्छन्, दक्षिण अमेरिका मान्छेहरू पनि त्यस्ता धेरै गोरा हुँदैनन्, ठिकठाकै हुन्छ। हाम्रो एसिया महादेशको नि हाम्रो यतापट्टि भूमध्यरेखाको क्षेत्रमा पर्ने इन्डिया, बङ्गलादेश, नेपालका मान्छेहरू मात्रै काला हुन्छन्, चाइनाका मान्छेहरू गोरा हुन्छन्, युरोपका मान्छेहरू गोरा हुन्छन्, नर्थ अमेरिकाका मान्छेहरू गोरा हुन्छन्, अस्ट्रेलियाका मान्छेहरू गोरा हुन्छन्, अन्टार्क्टिकामा त मान्छे छन् तर त्यहाँ मानव बसोबासविहीन महादेश भनेर चाहिँ हामी त्यसलाई चिन्छौँ है। यो सबै कुराहरूलाई निर्धारण गर्ने केले हो त? अक्षांशले। र यहाँ मेरो तपाईँले बुझाउन खोजेको कुरा के थियो?
हामी कसरी 26 देखि 30 डिग्री उत्तरमा पऱ्यौँ भन्ने कुरा चाहिँ यसको क्लेरिफिकेसन यही। 26 माथि 30, अझै माथि हामी थियौँ भने हुन्थ्यो होला, मुनि 40 थियो भने माथि कति हुन्थ्यो होला? 44 हुन्थ्यो होला। माथि 50 थियो भने माथि कति हुन्थ्यो? 54 हुन्थ्यो होला। भनेको जति जति अक्षांश बढ्दै जान्छ नि त्यो अक्षांश अवस्थितिका डिग्रीहरू के हुन्छ? बढ्दै बढ्दै जान्छन्। र यो कति डिग्रीमा? 90 डिग्री। किन 90 डिग्री? 9 डिग्रीमा के हुन्छ? यो स्ट्रेट लाइन हुन्छ। किन 70मा गरिएन, किन 80मा गरिएन भन्ने कुरा नि यहाँहरूको मनमा प्रश्न उठाउनु हुन सक्ला। सो यति कुरा हुन्छ है अक्षांशको कुराहरू। अब त्यसपछि अर्को कुरा गर्छु म यहाँहरूलाई, देशान्तर। देशान्तर सुनिएन? ठिक छ। ल अब साथीहरू हामी देशान्तर, हामी कति डिग्री देशान्तरमा पर्छ त? 80 देखि 88। त्यो 4 12 कुराहरू यसैमा आउँछ। देशान्तरले के पत्ता लगाउँछ? अर्को समय। हामीले इन्टरसेक्सन पोइन्ट हेर्ने हो, सिधा मात्रै हेर्ने हो। यताबाट कहाँ काट्छ, यताबाट कहाँ काट्छ, यो इन्टरसेक्सन पोइन्टलाई हेर्ने हामीले है अवस्थिति निर्धारण गर्दाखेरि। तर यसलाई मैले छुट्टै रूपमा यहाँहरूलाई बुझाइरहेको छु अहिले। देशान्तर हामी 80 देखि 88 डिग्री पूर्वी देशान्तरमा पर्छौँ। त्यो भने के हो? कसरी थाहा भयो हामी पूर्वमा पर्छौँ भनेर? हो, यसको लागि पनि अब के हो त, एउटा काल्पनिक रेखा खिचिएको छ पृथ्वीलाई पूर्व र पश्चिममा बाँड्नको लागि। त्यो रेखाको नाम के हो त? प्रधान मध्याह्न रेखा। त्यसलाई हामीले भन्छौँ प्राइम मेरिडियन है त। देशान्तर हामी कति देशान्तरमा पर्छ त? 80 डिग्रीदेखि 88 डिग्री कुन देशान्तरमा? पूर्वी देशान्तरमा पर्छ, पूर्वमा पर्छ हामी। कसरी थाहा भयो त? मानौ यो पृथ्वी हो, अघि पनि हामीले खिचेका थियौँ रेखा, पृथ्वीको पूर्वदेखि पश्चिम खिचेको थियो। यो रेखाको नाम के थियो त? भूमध्य रेखा थियो। यसले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गरेको थियो। हामी कतापट्टि परेका थियौँ त? उत्तरपट्टि परेको थियौँ। अघि मैले सुरुमै यहाँ लेखाइसकेको छु नेपाल उत्तर पूर्वमा पर्छ भनेर। अब के गरिन्छ अर्को, पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म अर्को एउटा काल्पनिक रेखा खिचिन्छ। त्यो काल्पनिक रेखाको नाम के हो त? प्रधान मध्याह्न रेखा। यसलाई हामीले के भन्छौँ? प्रधान मध्याह्न रेखा। यसलाई इङ्ग्लिसमा भन्छौँ हामीले प्राइम मेरिडियन। प्राइम मेरिडियन भन्छौँ, जसले पृथ्वीलाई केमा विभाजन गर्छ? पूर्वी गोलार्ध, पश्चिमी गोलार्ध। जसरी उत्तरी गोलार्ध र उत्तरी अक्षांश एउटै हो, पूर्वी गोलार्ध र पूर्वी देशान्तर भन्ने कुरा के हो त? उस्तै उस्तै हो। यतापट्टि पूर्वी देशान्तरमा, यतापट्टि केमा त? पश्चिमी देशान्तरमा। यतापट्टिकोलाई के भन्छौँ हामीले? पूर्वी गोलार्धलाई पूर्वी देशान्तर है। मैले यसमा दोहोऱ्याइनँ, अहिलेको जे कुरा थियो त्यही नै हो। र यतापट्टि के हो त? पश्चिम देशान्तर अथवा पश्चिम गोलार्ध। त्यसो भए पृथ्वीमा कतिवटा गोलार्ध रहेछ नि त? चारवटा रहेछ नि त। हेर्नु त, उत्तर दक्षिण, यतापट्टि पूर्व, यतापट्टि पश्चिम, उत्तर दक्षिण पूर्व पश्चिम। हामी कतापट्टि पर्छौँ? उत्तर पूर्वमा। ए हेर्नु त, यो रेखाले हामीलाई कतापट्टि बनायो त? पूर्वपट्टि बनायो, पूर्वी देशान्तर। कति डिग्री पूर्वमा? 80 देखि 88। कसरी थाहा भयो? हो, अब त्यो थाहा हुनको लागि के गरिन्छ? पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म गरिएको खिचेको काल्पनिक रेखाको नाम के हो त? प्रधान मध्याह्न रेखा, जसले पृथ्वीलाई पूर्व र पश्चिममा विभाजन गर्छ। र पूर्वतिरको ठाउँहरू ठ्याक्कै कति देशान्तर अवस्थितिमा पर्छन् र पश्चिमतिरको ठाउँहरूको देशान्तर अवस्थिति कति हो भन्नको लागि के गरिन्छ त? यो रेखालाई आधार मानेर पृथ्वीको पूर्वपट्टि र पृथ्वीको पश्चिमपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छ। जसरी अघि भूमध्य रेखालाई आधार मानेर 90 डिग्री उत्तरसम्म 90 डिग्री दक्षिणसम्म रेखाहरू खिचेको थिए, यहाँ पनि पृथ्वीको उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म एउटा काल्पनिक रेखा खिचिन्छ, त्यसलाई भनिन्छ प्रधान मध्याह्न रेखा। यसलाई आधार मानेर पृथ्वीको पूर्वपट्टि र पृथ्वीको पश्चिमपट्टि यहाँ पनि काल्पनिक रेखाहरू खिचिन्छ। कति डिग्रीको फरकमा? प्रत्येक रेखाहरू एक एक डिग्रीको फरकमा खिचिन्छ। तर त्यहाँ रेखाहरू एकअर्कामा समानान्तर थिए यतापट्टि यसरी माथि तल खिच्दाखेरि, तर यहाँ रेखाहरू समानान्तर हुँदैन। प्रत्येक रेखाहरू उत्तरी ध्रुवमा आएर कहाँ जोडिन्छन् त? दक्षिणी ध्रुवमा आएर जोडिन्छ। यसरी यसरी खिचिन्छ साथीहरू। कति डिग्रीदेखि? यसलाई 0 डिग्री मानिन्छ। 0 डिग्रीदेखि पूर्वमा कतिसम्म त? 180 डिग्रीसम्म कतिवटा रेखा खिचिन्छन्? 180वटा खिचिन्छन्। फेरि यही रेखालाई आधार मानेर एक एक डिग्रीको फरकमा पश्चिममा कति डिग्रीसम्म त? 180 डिग्रीसम्म कति रेखा खिचिन्छन्? 180वटा खिचिन्छन्। 180 180 कति भयो? 360। यिनै 360वटा काल्पनिक रेखालाई हामीले के भन्छौँ? देशान्तर रेखा भन्छौँ। पूर्वपट्टि खिचेकोलाई पूर्वी देशान्तर रेखा, पश्चिममा खिचेकोलाई पश्चिमी देशान्तर रेखा। त्यस कारणले नेपाल पूर्वी गोलार्धमा पर्छ भनेर पूर्वी देशान्तरमा पर्छ भन्ने कुरा उस्तै हो। र हामी कति पूर्वमा पर्छ भन्दाखेरि चाहिँ 80 डिग्रीदेखि कतिसम्म पर्दो रहेछ त? 88 डिग्रीसम्म पर्दो रहेछ।
अब हेर्नुहोस्, किन यो 88 भएन, यो किन 80 भएन? धेरै साथीहरूको प्रश्न यहाँ झुकाइदिन्छ जाँचमा। किन यो रेखाहरू त हामीले जिरोबाट पश्चिमबाट पूर्वतिर बढ्दै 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 गएको छ नि त 180 डिग्रीसम्म। अनि पश्चिमबाट पूर्व जाँदाखेरि रेखाले त सुरुमा हाम्रो पश्चिमै क्षेत्रमा छुने भयो नि त। र पश्चिम क्षेत्रमा कति डिग्रीमा काट्यो त? 80 डिग्रीमा। कुन ठाउँमा काट्यो त यो? दोधारा, जसलाई नेपालको के भनिन्छ त? पश्चिम बिन्दु भनिन्छ। 80, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 88 डिग्रीमा हाम्रो के त ताप्लेजुङको केलाई छोयो त? लेलेप्ला छोयो, त्यहाँको स्थानीय तहलाई छ। र यो कुन क्षेत्रमा भन्दाखेरि हामी ओलाङचुङ्गला घाँटी क्षेत्र त्यही भन्छौँ है। र यो 88 डिग्रीमा हामी यसरी चाहिँ के हो त देशान्तर अवस्थितिमा पऱ्यौँ। यसले यहाँ विभाजन गर्यो, तल दक्षिण यता उत्तर। यो रेखाहरू हान्दै जाँदाखेरि के भयो? यता 80 डिग्री यता 88 डिग्री। अक्षांश अवस्थिति अक्षांशले पत्ता लगाउँछ, देशान्तर अवस्थिति देशान्तरले पत्ता लगाउँछ। यही नै दुईटा इन्डिकेटर हुन् जसले विश्वको जुनसुकै ठाउँ ठ्याक्कै कहाँनिर पर्छ भनेको थाहा पाउँछ। हामी 80देखि 88 यसरी परेका है। यसको हाम्रो के हो त यो देशान्तर अवस्थिति। यी तपाईँहरूको यो कास्टिङ मात्रै हो, यो हामीले बुझ्नुपर्ने डिटेलमा हामी कहाँ छ त विश्वको भूगोलमा। यहाँ मेरो मोटिभ के मात्रै थियो यहाँहरूलाई बुझाउने भन्दाखेरि त्यो ठ्याक्कै हामी 26-30मा कसरी आएको हो त, ठ्याक्कै 80-88मा कसरी पऱ्यौँ त, त्यही मात्रै बुझाउन खोजेको। हामी उत्तरी अक्षांश, पूर्वी देशान्तर समग्रतामा हेर्दाखेरि हामी कहाँ पर्छौँ? उत्तर पूर्वमा। र यिनै उत्तर पूर्वमा परेका जुन चारवटा क्षेत्र छन्, बिन्दु छन्, ती के हुन् त? काल्पनिक स्थानहरू हुन्, जसलाई के भन्छौँ? बिन्दु भन्छौँ। र ती बिन्दुहरू निर्धारण गर्ने आधार के हो त? एउटा अक्षांश, अर्को देशान्तर। यही हो नेपालको भौगोलिक अवस्थिति है त। यति कुरा हो यसमा। यहाँको केही छन् भने जिज्ञासा यहाँहरूले। सो डिग्री पछि मिनट, मिनट भनेको देशान्तर हो। यसमा म समयको कुरामा गर्छु, समयको कुरामा यसमा म यहाँहरूलाई क्लियर कट अन्डरस्ट्यान्डिङ गराउँछु। नेपालको प्रमाणिक समय निर्धारणको आधार के हो भन्दाखेरि गौरीशङ्कर हिमाल भन्छ, होइन नि, 86 डिग्री देशान्तर हो, त्यो पनि पूर्वी देशान्तर हो। त्यो 86 डिग्री देशान्तर चाहिँ गौरीशङ्करमा ठोकिएको हो र गौरीशङ्करमा बनेको समय स्थानीय समय हो। एउटा कुनै स्थानीय समयले एउटा भूगोलभरि लागू गरिन्छ भने त्यही नै हाम्रो लागि के हुन्छ? प्रमाणिक हुन्छ। त्यसका डिटेल अवधारणाहरू यहाँलाई म क्लियर कट कन्सेप्ट यसमा बुझाउनेछु है त। ल, यति कुरा गरिसकेपछि साथीहरू अब हामीले थाहा भयो नि त होइन, ठ्याक्कै नेपाल कहाँनिर रहेछ भनेर। अब काठमाडौँबाट उडेको प्लेन ठ्याक्कै विराटनगर कसरी ल्यान्ड हुन्छ त? यही अक्षांश अवस्थिति हेर्दै जाने हो। त्यो एयरपोर्ट कति डिग्री अक्षांशमा छ, काठमाडौँको एयरपोर्ट कति डिग्री अक्षांशमा, नत्र भने त 16,000 फिटमाथि उडेको नेपालबाट इन्डिया जाने प्लेन कसरी ठ्याक्कै दिल्लीमा गएर ल्यान्ड हुन्छ भन्दाखेरि ती नै अक्षांश अवस्थितिको आधारमा त्यो त्यहाँको के हुन्छ भन्दाखेरि उनीहरूले त्यो त्यहाँको के हुन्छ म्याग्नेटिक रिडरहरू हेर्दै हेर्दै त्यसलाई लोकेट गर्दै त्यो ठाउँहरू लोकेट गर्दै ट्र्याक गर्दै जुन लोकेसन दिएको छ त्यही मार्फत त्यहाँ गएर ल्यान्ड गरिदिने हो। नत्र एयरपोर्टमा त कति 500 मिटर त देखिन्छ, त्योभन्दा बढी त देखिँदैन। यहाँबाट उडेको प्लेन अमेरिकामा गएर ठ्याक्कै ल्यान्ड हुने के हो? तिनै अक्षांश अवस्थितिका कुराहरू। अमेरिकामा आज हाम्रोभन्दा समय ढिलो छ, उनीहरूमा अब हाम्रो रात परिसक्यो, उनीहरूको बिहान दिन हुँदैछ। किन भन्दाखेरि देशान्तरको कुराले गर्दा। हाम्रो ठ्याक्कै विपरीत देशान्तरमा 24 घन्टा समय किन ढिलो हुन्छ? यो कुरा के हो? देशान्तरको कन्सेप्ट हो। 180 डिग्री पूर्वमा र 180 डिग्री पश्चिममा किन रेखाहरू बाङ्गाटिङ्गा खिचेका हुन्छन्? यो सबै के हो त? समयको फरक पर्न एउटै क्षेत्रमा मिनिमाइज गर्नको लागि हो। एउटै देशमा एकै दिन रात एकै दिन दिन त हुन सक्दैन नि। त्यो कुरालाई मिनिमाइज गर्नलाई 180 डिग्री देशान्तर पूर्वमा र पश्चिममा के हो त? रेखाहरू बाङ्गोटिङ्गा धर्साहरू खिचेका हुन्छन्। यसका कन्सेप्ट म तपाईँलाई त्यहीँ पढाउँछु। अहिले यति कुरा बुझ्नुभयो भने त्यो मेरो सफलता भयो है यहाँहरूले। अब थाहा भयो नेपाल, अब नेपालभित्र हानिदिइहाल्ने हो त, छिरिहाल्ने हो त होइन नि। अब नेपालभित्र छिर्नु भन्दाखेरि यसको बाह्य पाटो हामीले हेर्नु पर्यो। त्यो भने के हो? सिमानागत पाटोहरू। क्वेसन सोधेका छन् यहाँ, म फेरि पनि क्वेसन राख्छु। अब हामी यो दोहोरो इन्टरेक्सन छैन यहाँ, यसको एन्सर पनि म यहाँहरूलाई जानकारी गराउँछु। र फेरि पनि हामीलाई क्वेसन आउने शैली त्यही नै हो क्या। किन भन्दाखेरि हाम्रो त पहिलोपटक हो नि त, लोकसेवाले सोधेकै फर्मेट हामीलाई नै आउने हो। त्यहाँ सोधेको क्वेसन यहाँ किन नआउला त, अथवा त्यस्तै प्रकृतिको क्वेसन किन नआउला त? पक्कै पनि आउला है। र ती कुराहरूलाई हामी विगतमा के सोधेका थिए, अब के हुनसक्छ, ती कुराहरू हामी हेर्दै अगाडि बढ्नेछौँ है त। ल, सुपर ग्रेट छ सर हुनुहुन्छ ऋतुजी, धन्यवाद है त। ल, अब हामी अर्को केमा जान्छौँ भन्दाखेरि सिमाना, बोर्डर, सिमाना कुरा गरौँ। अब त्यो अहिलेसम्मका कुराहरू सबै काल्पनिक हुन्। अब हाम्रो रियल चित्र आउँछ। म नेपालको दामी नक्सा बनाउँछु है, यहाँहरू एकचोटि मजाले हाँस्नु होला, किनभने यहाँहरू अब कोही त सामाजिक शिक्षाको सरहरू चित्र बनाउनै सिकाउनुहुन्छ होला विद्यार्थीलाई, तर मैले यो पहिलेदेखि नै चोरेर बनाएको यो चित्र, मैले बनाउने चित्र नेपालको यही हो। यति साह्रो त नगर्नुहोस्, यति साह्रो नगर्नुहोस् भन्नु होला। ल, कहीँ कहीँ हिमालहरू पनि बनाइदिएको छु मैले, यो सगरमाथा हो यो। ल, यही हो मैले जानेको चित्र, यही हो नेपाल है। अब यसको रियल चित्रमा जाउँ। धेरै कुराहरू छन्, इतिहास अथाह जोडिन्छ यसमा, यो सिमानामा। ती कुराहरू व्याख्या गर्दै गर्दै म अगाडि बढ्नेछु र यहाँहरूलाई मैले भनेको छु टिके क्वेसनले हामीलाई कुनै पनि नलेज दिँदैन, तर यसरी पढ्ने भने सिमानाको बारेमा हामीलाई जति पनि क्वेसन 50-60वटा क्वेसन मन छ त्यो सबै हामीले इजिली ह्यान्डल गर्न सक्छौँ है त। यतापट्टि उत्तर, यतापट्टि दक्षिण भयो, एकछिन हुन्छ 10 मिनट हुन्छ। यतापट्टि पूर्व, यतापट्टि पश्चिम है। साथीहरू यहाँबाट आएका प्रश्नहरू के हुन् त? अन्तिम पटक नायब सुब्बाको यही पालिका हाम्रो योभन्दा अगाडिको जाँचमा सोधेको क्वेसन, नेपाल देहायमध्ये भारतको कुन चाहिँ राज्यसँग जोडिएको छैन? यसको अर्थ के हो? हाम्रा सिमाना या भनौँ नेपाल एउटा भूपरिवेष्टित मुलुक हो र यहाँ के छन् त भन्दाखेरि चाहिँ हाम्रा दुईटा शक्तिशाली देशहरू छन्, एउटा चीन छ, अर्को के छ त भारत छ। चीनतिर त हाम्रो उतापट्टि उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत छ, हामीलाई समस्या भयो। तर दक्षिणतिर एउटा मात्र राज्य छैन नि त भारत हो। त्यहाँबाट क्वेसन बारम्बार सोधेको छ, पूर्वमा कुन राज्य जोडिएको छ अनि सबैभन्दा बढी नेपालको सीमा भारतको कुन राज्यसँग जोडिएको छ। यो क्वेसनहरू बारम्बार, अझ भनौँ 74 साल पछाडि फ्रिक्वेन्टली यहाँबाट क्वेसन आइरहेछ। नो डाउट सिमानाबाट क्वेसन आयो भने तपाईँलाई त्यहीँबाट आउँछ, अब निश्चित हुनुहोस्। र म तपाईँलाई त्यहाँसम्म लान्छु जहाँसम्म क्वेसन सोध्न सक्छु। यति गरेपछि तपाईँलाई समस्या नरह है। यहाँ जाउँ। अब यहाँले भन्नु होला खोइ त चुच्चो भएको नक्सा, चुच्चो भएको नक्सा भौगोलिक नक्सा होइन, त्यो राजनीतिक नक्सा हो। भूगोल र राजनीति भनेको फरक हुन्। राजनीति भनेको वाद हो, सिद्धान्त हो, परिकल्पना हो। भूगोल भनेको भौगोलिक तत्त्व हो, जहाँ जनसङ्ख्या हुन्छ, क्षेत्रफल हुन्छ, सरकार हुन्छ, सिमाना हुन्छन्, फरक फरक कुरा हुन्छ है त। त्यसलाई यो पछिको क्षेत्रफलको पाटोमा हामी त्यसलाई चर्चा गर्नेछौँ। उत्तरमा हाम्रो कुन देश छ भन्दा हामीले के भन्यो त? चीन। र वास्तवमा छ यहाँ के? तिब्बत। पहिला लेखौँ, थोरै म यसको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। पूर्वमा के छ हाम्रो? भारत। पश्चिममा के छ? भारत। दक्षिणमा के छ त? भारत छ। उत्तरमा चीन छ। देश भन्दाखेरि चिनै भन्ने हो, तिब्बत भन्न पाइएन। किन? नेपाल सरकारको वान चाइना पोलिसी छ, एक चीन नीति छ। हामी यो तिब्बत, लासा, मकाउ, हङकङ सबैले हामी चिन्ने भन्ने हो। वान चाइना पोलिसी छ नेपाल सरकारको, त्यस कारणले गर्दा हो। अब यहाँ हाम्रो इतिहास कति रोचक इतिहास छ त। यहाँ हामी नेपालका ऐतिहासिक युद्ध तथा सम्झौताहरूमा यो कुरा पढ्छौँ। नेपालले तिब्बतसँग तिनवटा युद्ध लडेको छ। एउटा युद्धको अन्त्य भनेको जहिले पनि सन्धिले गराउँछ। केरुङमा सन्धि भएको छ, केरुङ सन्धि, बेत्रावती सन्धि, रसुवा र नुवाकोटको बिचमा भएको नदी केरुङ के अरे बेत्रावती नदीको किनारमा बेत्रावती सन्धि, त्यसपछि थापाथली दरबारमा भएको थापाथली सन्धि। प्रश्न हाम्रो परराष्ट्र अधिकृतमा क्वेसन के भनेर सोधेको थाहा छ? सिनो नेप्लिज वार भनेर कुन कुन देशको युद्धलाई चिनिन्छ भनेर सोधेको छ कि। सिनो नेप्लिज भनेको के त? सिनो भनेको चाइना हो, नेपाल एङ्ग्लो भनेको ब्रिटिशसँगको युद्ध हो, नाम पनि त सोधिन्छ। सो सिनो नेप्लिज वार कहिले भएको थियो त? अरे नेपालले चिनसँग युद्ध लडेको थियो र तपाईँको दिमागमा आउन सक्छ, लडेको थियो, अप्रत्यक्ष रूपमा लडेको थियो। 1791मा नेपालले तिब्बतमाथि आक्रमण गर्दा नेपालले तिब्बतका जति पनि बौद्ध स्तूपा, त्यसका मोनास्ट्रीहरू थिए, सबैबाट त्यसको धनमाल लुटेर त्यहाँका मन्त्री धोरेन काजीलाई अपहरण समेत गरेको थियो। त्यसपछि नेपालले ठुलो मात्रामा क्षतिपूर्तिको माग दाबी गर्दाखेरि तिब्बतले चीनलाई गुहारेको थियो, आऊ मलाई बचाऊ भनेर 1792मा। 1791मा भएको नेपाल तिब्बत युद्ध चीनलाई तिब्बतले गरेपछि जनरल फुकाङ्गनको नेतृत्वमा चीनले 75,000 सेना नेपालसँग युद्ध लड्न पठाएको थियो 1792मा। त्यही हो नेपाल तिब्बत युद्धलाई नेपाल चिनिया युद्धमा परिणत गरेको र त्यही युद्धले बेत्रावती सन्धि गराउँछ र बेत्रावती सन्धिपछि चाइनालाई तिब्बतलाई नेपालले के अरे तिब्बतलाई चाइनाले खाइदियो। हाम्रो पनि खान्थ्यो होला। त्यो सन्धिको धारामा के भनेको छ? We both the countries Tibet and Nepal, we both accept the suzerainty of China. हामी दुइटै चिनको सर्वोच्चतालाई स्वीकार गरेका छौँ भनेको थियो त्यो सन्धिले। नेपाल पनि जान्थ्यो होला, तर नेपाल अङ्ग्रेजी युद्धमा व्यस्त भयो। पर्दा मर्दा म सहयोग गर्छु है नेपाल भनेको थियो, तर ब्रिटिसहरू एकदमै शक्तिशाली थिए, चीन आउन सकेनन्। क्वाङ शासक कमजोर भइसकेका थिए। परिणाम के भयो? नेपालले 2 वर्षमा युद्ध लड्यो ब्रिटिससँग, नेपाल स्वतन्त्र भयो सुगौली सन्धि मार्फत र नेपाल र ब्रिटिशको सम्बन्ध सौहार्दपूर्ण भयो। त्यसपछि नेपाल चीनमा प्रवेश गर्न सकेन। कुरा यति हो। त्यस कारणले देश भन्दाखेरि हामीले चीन नै भन्ने हो। अब चीन अब राज्य अब के हो त भन्दाखेरि कुन क्षेत्र भन्दा तिब्बत हो। यसलाई यसरी भन्न सकिन्छ, चीनको स्वशासित क्षेत्र तिब्बत हो भने पूर्व पश्चिम दक्षिण हामी के छौँ त? भारतले घेरेका छौँ। यसलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त? नेपाल एउटा कस्तो मुलुक हो त? भूपरिवेष्टित मुलुक हो। भूपरिवेष्टित मुलुक अथवा यसलाई भन्नुहोस् यहाँहरूले राज्य भन्नुहोस्, राष्ट्र कहिले पनि नभन्नुहोस्। राष्ट्र भनेको संविधानको धारा 3 र धारा 4 मा राष्ट्र राज्यको परिभाषा हेर्नुहोस्। यहाँ राष्ट्र भनेको एउटा राज्यमा धेरै राष्ट्र हुन सक्छन्। हिमाली राष्ट्र छुट्टै हो, पहाडी राष्ट्र छुट्टै हो, तराईको राष्ट्र छुट्टै हो। राष्ट्र भनेको विविधयुक्त समाज हो, संस्कृति हो, धर्म हो, प्रथा परम्परा हुन्। तर सबैको समान आकाङ्क्षा के हुनुपर्छ? नेपालको स्वतन्त्रता, सार्वभौमता, अखण्डतामा एकरूप हुनुपर्छ। तर राज्य भनेको के हो त? नेपाल एक स्वतन्त्र, अविभाज्य, सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, धर्मनिरपेक्ष, समाजवाद उन्मुख, संसदीय प्रणाली भएको राज्य हो। राज्य भनेको एउटा बृहत अवधारणा हो भने त्यहाँभित्र के हुन्छ त? धेरै राष्ट्रहरू हुन सक्छ। त्यही भएर नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो भनेर चाहिँ कहिले पनि नभन्नुहोस् कि राज्य हो कि मुलुक। राज्य भनेको एउटा बृहत अवधारणा हो, राज्यभित्र के हुन्छ त? राष्ट्र हुन्छ है। यहाँलाई धारा 3 र धारा 4 पढ्नलाई आग्रह गरेँ मैले। भूपरिवेष्टित राष्ट्र भने धेरै साथीहरूले पढ्नु भएको छ, किन किताबमा लेखेका छन्? अब किताब किन लेखेका छन्? किताब लेख्ने मान्छे त कम्तीमा बुझ्या हुनु पऱ्यो नि त्यो कुरा, होइन? हेर्नुहोस् त अब यहाँ भू भने के हो? जमिन। परिवेष्टित भने के हो? घेरिएको। चारैतिरबाट जमिनले घेरेको छ छैन? हेर्नुहोस् त, उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत छ, पूर्व पश्चिम दक्षिणमा के त? भारत छ। यसले गर्दा हामीलाई के बनायो त? भूपरिवेष्टित। टाढा किन जाने? यो कुरा त पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनिसकेको थियो नि त। आफू आफ्नो निधन अगावै उनले आफ्ना दरबारमा चाहिँ नुवाकोटको सेरा दरबारबाट उनले के भन्थे? नेपाल दुईटा ठुला ढुङ्गा बिचको के हो त? तरुल हो। त्यो भने के हो? त्यही भूपरिवेष्टित हो। त्यसलाई हामीले के भन्छौँ त? त्यो शब्दलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामीले के भन्छौँ त? बफर। बफर भने के हो? चेप्टिएको। दुईटा कुनै भूगोलभित्र रहेको सानो भूगोल हामी बफर भन्छौँ। र नेपाल त स्टेट हो, राज्य हो, त्यही भएर नेपाल कस्तो हो त? बफर स्टेट हो। नेपाल दुईटा ठुला ढुङ्गा बिचको तरुल हो, it's a buffer state. अझै यसलाई कम्प्रिहेन्सिभ डेफिनेसन गरौँ त साथीहरू। यदि कुनै पनि भूगोल अथवा स्थलीय भूभाग प्रत्यक्ष रूपमा समुद्रसँग जोडेको छैन भने हामी त्यसलाई के भन्छौँ त? भूपरिवेष्टित भन्छौँ। हो त? हेर्नुहोस् त, नेपाल जोडेको छ त समुद्रसँग? छैन नि त। सो अर्को परिभाषा हामीले के भन्न सक्छौँ त? कुनै पनि भूगोल, कुनै पनि जलीय भूभाग, सरी, कुनै पनि स्थलीय भूभाग प्रत्यक्ष रूपमा समुद्रसँग सम्बन्ध राख्दैन भने हामी त्यसलाई के भन्छौँ त? भूपरिवेष्टित भन्छौँ। सो नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। यसको अर्थात् के हो त? नेपाल कुनै पनि नेपाल कुनै पनि समुद्रसँग जोडेको छैन। सो इन that context तिनवटा क्वेसन जन्मिन्छ हामीलाई। त्यो भने के हो? नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन चाहिँ हो त? नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन चाहिँ हो त? यसको नाम के हो त? बे अफ बङ्गाल, बङ्गालको खाडी हो। यसलाई नेपालीमा लेख्न चाहेँ मैले, बङ्गालको खाडी जुन कति दूरीमा छ भनिन्छ? 1127 किलोमिटरको दूरीमा। र बङ्गालको खाडी क्षेत्र कुन महासागरीय क्षेत्रमा पर्छ त? हिन्द महासागर। तिनवटा प्रश्न जन्मिनुहोस् त। नेपाल एउटा भूपरिवेष्टित मुलुक हो भन्दाखेरि नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी, जसको दूरी नेपालबाट 1127 किलोमिटर छ र यो कुन महासागरीय क्षेत्रमा पर्छ भन्दाखेरि हिन्द महासागरीय क्षेत्रमा पर्छ है। यी तिनवटा प्रश्नहरू जन्मे नेपाल एउटा भूपरिवेष्टित मुलुक हो भन्दाखेरि। ल, अब पूर्वमा हाम्रो यहाँ क्लास सकिएको सङ्केत गर्नुभएको छ सरले, अर्को क्लास छ मेरो 8 बजीबाट। तर यहाँ म त्यहाँबाट केही कुरा जानकारी गराउँ। सुरुमा नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति हो? नेपालको, यसलाई नमेटाउँ है, म यसलाई यतापट्टि लेख्छु। हाम्रो सिमाना यहाँदेखि यहाँसम्म कति छ? यो, यो र यो कति छ त? नेपालको कुल अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ, कुल अन्तर्राष्ट्रिय, नेपालको कुल अन्तर्राष्ट्रिय सीमा लम्बाइ यो कति छ त? चिनतिर पनि जोड्नु पर्यो, भारततिर पनि जोड्नु पर्यो। चिनतिर कति छ? 1236 किलोमिटर छ र भारततिर कति छ त? 1690 किलोमिटर छ। यो जोड्यो भने हाम्रो कति हुन्छ त? कुल अन्तर्राष्ट्रिय सीमा लम्बाइ 2926 किलोमिटर चाहिँ रहन जान्छ। यतापट्टि 1236 छ, यतापट्टि कति छ त हाम्रो? 1690 किलोमिटर छ। नेपालको टोटल इन्टरनेसनल बोर्डर लेन्थ कति छ त? Total international border length is 2926 kilometers in length. यति कुरा भयो भने हामीलाई थाहा छ। ल, अब पूर्वमा हाम्रो कुन चाहिँ राज्यसँग जोडिएको छ नेपाल? सिक्किम। यही क्वेसन हो, राष्ट्रिय अनुसन्धानको सहायक सूचकमा सोधेको क्वेसन यसपालि। यतापट्टि के छ हाम्रो? यहाँदेखि यहाँसम्म छ। यहाँ के छ हाम्रो? वेस्ट बङ्गाल, जहाँ हाम्रो पहिलाको हाम्रो नेपालको क्षेत्र कुन हो त? दार्जिलिङ यही पर्छ पश्चिम बङ्गालमा। यहाँ हाम्रो चिरपरिचित छिमेकी के छ त? बिहार, जुन हाम्रै थियो सुगौली सन्धि भएको यही ठाउँमा हो, बिहारको चम्पारण भन्ने ठाउँमा पर्छ आज त्यो सुगौली भन्ने स्थान। यतापट्टि के छ त? उत्तर प्रदेश। र यतापट्टि के छ त? झनै यो त झन् हाम्रै क्षेत्र हो, अल्मोडा, कुमाउँ, गढवाल, सहारनपुर, देहरादुन, नालापानी क्षेत्र सबै कहाँ थियो त? नेपालकै थिए। आज कहाँ पर्छ त? भारतका। भनेपछि हेर्नु त कतिवटासँग जोडिया रहेछ। पूर्वमा के जोडिया रहेछ?
दक्षिणमा केसँग जोडिएको छ, बढी कहाँ जोडेर रहेछ, कम कहाँ जोडेर रहेछ, नेपालबाट नजिकको देश कुन चाहिँ हो, तेस्रो नजिकको देशभन्दा धेरै साथीहरूले बङ्गलादेश भन्नुहुन्छ, नजिक त कि चिन हुन्छ कि भारत हुन्छ, नजिकको राजधानी के हो, यी कुराहरू बाँकी नै छन्। यसलाई मैले आजलाई यहीँ बिट मार्न चाहेँ र बाँकी हामी भोलिको सेसनबाट फेरि यसरी नै अगाडि बढ्नेछौँ है। तबसम्मको लागि यहाँहरू माझबाट म बिदा। कस्तो राष्ट्र र राज्यको परिभाषा कस्तो उल्टो भयो। राष्ट्र भनेको बहुजातीय बहुभाषिक विविधता समाज हो राष्ट्र भनेको, गणेशजी। राज्य भनेको एउटा के त बृहत अवधारणा हो। नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको राज्य हो। पढ्नुहोस् पहिला संविधानको धारा 3 र धारा 4 पढेर हेर्नुहोस् है। ल अब तपाईँहरूको म्यानेजमेन्टको केही पाटोहरू छ, सरले यहाँलाई जानकारी गराउनुहुन्छ। यहाँहरूबाट म बिदा भएँ, शुभरात्रि।
Thank you sir. विद्यार्थी साथीहरू, सर म्यामहरू, विशेष गरी शिक्षक सेवातर्फको कुरा रह्यो। हामीले विशेष गरी शिक्षक सेवा आयोगतर्फको थोरै छोटो टाइम दिन्छु म तपाईँहरूलाई र हामीले क्लास सरको क्लास कुन टाइममा, कुबेर अधिकारी सरको कुन टाइममा, तोयानाथ अधिकारी सरको क्लास कुन टाइममा, मित्र घिमिरे सरको क्लास कुन टाइममा हुने गरेको सेड्युल लगायत हामी शिक्षक सेवाको क्लास हामी कुन प्लानिङमा गइरहेको छौँ लगायतको ब्रिफिङ अहिले म तपाईँहरूलाई सर गरिदिने भएँ। यही बमोजिम हामी भोलिबाट क्लास अगाडि बढाउँछौँ। हिजो र आज हामीले फ्रीमा दुईवटा यो सेसन दिएको हुँदा हामीले सरको आजलाई सन्तोष खड्का सरको सेसन राख्यौँ र हिजो पनि हामीले सरकै सेसन राखेका थियौँ। त्योभन्दा अघिल्लो दुई दिन हामीले कुबेर अधिकारी सरको सेसन राख्यौँ। अब हामीले तपाईँहरूलाई जम्मा जम्मी शुल्क रु 3000 रुपियाँ तिरेर पढ्ने व्यवस्था मिलाएको यो एउटा नौलो व्यवस्था हामीले गऱ्यौँ, जसमा कुबेर अधिकारी सरको आइक्यू खण्ड 36 बजेदेखि सुरु हुन्छ 7:30 बजेसम्म र 7:30 बजेसम्मबाट भोलिबाट हाम्रो सन्तोष खड्का सर अहिले पढाउनु सरकै जिके खण्ड हामी अगाडि बढाउँछौँ 7:30देखि पछाडि सरको जाने भयो र तोयानाथ अधिकारी सरको व्हाइट बोर्डमा सेड्युल अन लेख्थ्यौँ है। ल ओके, एकैछिन है साथीहरू, म बोर्डमै लेखिदिन्छु ल, मार्कर सरले नै बोकेर जानुभएको छ क्या, एकैछिन है। ल फेसबुक लाइभबाट युट्युब लाइभबाट जोइन हुनुहुने विद्यार्थी साथीहरू, यदि यो सेसन छुट्यो या त भर्खर सुरु मात्रै जोइन हुनुभएको छ अथवा जुम लाइभमा भने हामी विशेष गरी शिक्षक सेवा आयोग ठुलो भ्याकेन्सी अब निमावितर्फको र प्राविको पनि तत्काल आउने छ। शिक्षक सेवा आयोगतर्फ आइक्यू, जिके र एजुकेसन पार्ट यो तिनवटा जुन प्रथम पत्र रु 3000 रुपियाँ तिरेर पढ्न मिल्ने व्यवस्था गरेको है। आज भर्ना गर्ने, भोलि भर्ना गर्ने, पढेको पढै गर्ने, एक्जाम नआएसम्म पढ्ने व्यवस्था गरिएको र टप लेभलको रिसोर्स पर्सन जो भौतिक उपस्थितिमा 12 महिना कोलम्बिया हुनुहुन्छ सरहरू, यो अनलाइनको कुरा गरेँ मैले यहाँ, विशेष गरी यो ओरिएन्टेसन क्लास आज डेमो क्लास यो अनलाइनको हो, यो शुल्कमा पढाउने गरी, जसमा आइक्यू कुबेर अधिकारी सरबाट पाउनुभयो, जिके सन्तोष खड्का सरबाट दुईजना सर हुनुभयो, सन्तोष खड्का सर र मित्र घिमिरे सर, मित्र घिमिरे सर र सन्तोष खड्का सरबाट जिके र एजुकेसन पार्ट तोयानाथ अधिकारी सरबाट है। आइक्यू चाहिँ कुबेर अधिकारी सर। भोलिबाटै अगाडि बढ्ने, हामीले आजैबाट क्लासहरू सुरु गरिसक्यौँ। कुबेर सरको 36 बजेबाट क्लास सुरु गरिसक्यौँ। भनेको यति सरबाट पढ्ने, 3000 रुपियाँ तिर्ने, जाँचसम्म पढेको पढै गर्ने, कोर्स कम्प्लिट भयो रिभिजन पनि गर्ने, first paper any how posting हुने गरी र कक्षा सकिने बित्तिकै प्रत्येक दिन परीक्षा, एक्जाम नआउन्जेल परीक्षा भएको भएकै हुने। यो एक दिन परीक्षा एक दिन परीक्षाले पनि भएन, हरेक दिन परीक्षा, कक्षा लगत्तै दुईटा यो तपाईँको हाम्रो हरेक दिन हुने बेलुका 36 बजेबाट सुरु भएको क्लास पहिलो आइक्यू हुन्छ, दोस्रोमा जिके खण्ड हुन्छ। त्यो क्लास सकिने बित्तिकै लगत्तै तपाईँहरूको के भयो परीक्षा, हरेक दिन परीक्षा। अनि शनिबार चाहिँ मोडल परीक्षा, आयोगको ढाँचामा प्रत्येक हप्ता शनिबार चाहिँ मोडल परीक्षा हुन्छ। त्यस अनुसार जाने भयौँ र हामीले तपाईँहरूको क्लासको टाइम बेलुकी 36 बजेलाई सेट गरेको छ। यो पछि नन स्टप गयो, करिब करिब 36देखि तपाईँहरूको 2 घन्टा, 2.5 घन्टा, झन्डै 3 घन्टासम्म जान्छ, किनभने पछि परीक्षापछि फेरि डिस्कसन हुन्छ, एकको उत्तर टी के गरी भयो, लजिक बताउनु पर्यो। यो फर्मेटले जाँदाखेरि परीक्षा फिडब्याकको पाटो त्यसपछि हुने भयो। हरेक दिन परीक्षा प्लस फिडब्याक 3000 रुपियाँ तिर्ने पढ्ने। अब भौतिकको कुरा गरौँ। भौतिकको उपस्थितिमा आउने विद्यार्थी साथीहरूलाई आजबाट कुबेर अधिकारी सरको क्लास सुरु भयो। आइक्यू खण्डबाट बेलुकी 4 बजेको ग्रुप, बिहान 6:30 बजे, बिहान 6:30 बजे सन्तोष खड्का सरबाट भोलि क्लास सुरु हुँदैछ। अघिल्लो ग्रुपमा कुबेर सरले अगाडि बढाइसक्नु एउटा ग्रुप, अहिले आउनुहुने सरको क्लास छ। भोलि बिहान 6:30 बजे तपाईँहरूलाई यदि भौतिकमा आउन चाहनुहुन्छ भने बिहान बेलुका 4:30 बजे, बिहान 6:30 बजे र दिउँसोको क्लास पनि हामीले केही दिन पछिबाट सुरु गर्दैछौँ। यसमा तपाईँको पढाउनु हुने सरहरूको टिम अत्यन्तै टफ लेभलको टिम हुन्छ कोलम्बियामा। जस्तो आइक्यूमा हामीसँग 3जना प्रशिक्षक हुनुहुन्छ। तपाईँहरूलाई हामीले कुबेर सरबाट क्लास अगाडि बढायौँ। यो ग्रुपको कुरा गरेँ मैले, अन्य ग्रुपहरू छन् हामीले तपाईँको टिका आचार्य सर, वीरेन्द्र जोशी सर, उहाँहरूको अहिले शाखातिर बढी क्लास छन्, इन्सपेक्टरतिर बढी क्लास भइरहेका छन् सरहरू। उहाँहरू 3जना 12 महिना कोलम्बिया भौतिक उपस्थिति पढाउने सरहरू हो। कहिलेकाहीँ काहीँ काहीँ झल्याक झुरुक दिउँसोतिर भिडियो खिचेर यसो अनलाइनमा काहीँ कतै त देख्नुभयो होला, तर भौतिक उपस्थितिमा यो टिम काहीँ पनि भेट्नुहुन्न। यही टिमबाट मैले तपाईँको अझै यहाँ जिकेमा छुट्याएको छु। गोपी चन्द्र पौडेल सर हुनुहुन्छ, विज्ञानको बाटो, दिगो विकास, ब्रह्माण्डसम्म जानकारी गोपी चन्द्र पौडेल सरले पढाउनुहुन्छ। यो टिमबाट हामीले कक्षा सञ्चालन गर्ने हो र भौतिक उपस्थितिमा आउँदा पनि यही टिम हुनेछ र अनलाइनमा पढ्दा पनि तपाईँहरूलाई यही टिमबाट, सेम टिमबाट र यही बोर्डबाट यसै गरी तपाईँहरूलाई जस्तो स्क्रिन सेयर गरेर माथि तल खुरखुर सारेर त्यस्तो खालको गरी पढाइ होइन, यो तपाईँको यसै गरी बोर्डबाट नै लाइभमा होइन पढ्ने भनेको त लाइभमा हो नि त। 6:30 भने ट्याक्क 6:30मा जोइन गरेर पढ्ने हो, त्यो अनुसार पढ्नु होला। र भोलिबाट तपाईँको हामीले यो फ्रीको सेसन बन्द गऱ्यौँ। भोलि भर्ना बेलुकी तपाईँको 6 बजेभित्रमा एडमिसन गरिसक्ने विद्यार्थी साथीहरूलाई हामीले नियमित क्लासमा अगाडि बढाउने भयौँ। र भोलि बेलुका 36 बजेबाट कुबेर अधिकारी सरको आइक्यू, 7:30 बजेबाट अहिले आउनुहुने सन्तोष खड्का सरको जिके खण्डबाट हामी क्लास अगाडि बढाउँछौँ। र अर्को खण्डमा ग्रुपलाई चाहिँ तोयानाथ अधिकारी सरले शिक्षा खण्डबाट क्लास सुरु गर्नुभएको छ। अब हामीले यो नयाँ ग्रुपलाई चाहिँ आइक्यू कुबेर सरबाट र जिकेमा सन्तोष खड्का सरबाट लिएर जाने भयौँ। यसको लागि तपाईँहरूले पेमेन्ट प्रोसेस लगायतका कुरा यो कमेन्टमा पनि के होला म हेर्छु। एजुकेसनको पार्ट चाहिँ स्क्रिन यो होइन, स्क्रिन सेयर हुँदैन। अब एजुकेसन पार्टमा सरहरूको घर घरमा बोर्ड फिट गरिसकेँ मैले है। यो माथि तल एकै दिन 3-4 पढ्ने, अब पढ्नु परेन। अब अहिले पनि तपाईँ आरामै गर्नुहुन्छ भने त अब गर्दा पनि भयो होइन। यो रातिको टाइम छ, 6:30 पछि झन् झन् तपाईँ त्यो मजाले टाइम दिने, पढ्ने, परीक्षा फिडब्याक होइन। अब यो मिसन चलाउनु पऱ्यो नि त तपाईँहरूले पनि, एक खालको हामी मात्रै तातेर त हुँदैन। सरहरूको टिम, यो लेभलको टिम भेट्दा पनि तपाईँहरूले पढ्नलाई यही टिम एकजना सर झिलिक्क एक दिन यसो डेमो देखाएकै भरमा तपाईँहरूलाई कति शुल्क परिरहेको छ देखिरहनु होला, यसो तपाईँहरूले तुलना पनि गर्नुभएको होला। तर हामीसँग जो 12 महिना भौतिक उपस्थितिमा आउँदा सरलाई बिहान 6 बजेदेखि 10 बजीसम्म, बेलुकी 4 बजीदेखि पछि यो टाइममा जुनसुकै दिन पनि तपाईँ उपस्थित हुँदा तपाईँले यहाँ कोलम्बियामा आएर सरहरूलाई एक एक गरेर भेटेर भर्ना गर्दा हुन्छ भौतिकमा आउने साथीहरूले है। उहाँहरू कहीँ कतै तपाईँले भौतिकमा भेट्ने हुनुहुन्न। कुबेर सरको बिहान 6 बजेदेखि 12 बजीसम्म यहाँ कोलम्बियामा क्लास छ। वीरेन्द्र जोशी सरको बिहान 6 बजेदेखि 11-12 बजीसम्म क्लास छ। टिका सरको त्यस्तै छ, आइक्यू प्रशिक्षक। सन्तोष खड्का सरको सेम प्याटर्न छ, भनेको बिहान 6 बजे छिर्नुभएको ग्रुपका ग्रुप हुँदै जान्छन् र बेलुकीका ग्रुपहरू हुन्छन्। र यो इभिनिङ टाइममा चाहिँ हामीले अनलाइन क्लास गर्नु भनेको भौतिक उपस्थितिमा बिहान दिउँसो क्लास, बेलुका क्लास टाइम हुने भएर यो 6 बजे पछिको क्लासहरू सबै अनलाइन चल्छन् र मर्निङ सिफ्टमा हाम्रो अनलाइन क्लास छैन, यो इभिनिङ सिफ्ट मात्रै हो। र हामी बेलुका यो 6:30 भन्दा अगाडिको टाइम हामी सार्दैनौँ, यता अगाडि तान्दैनौँ। र अब तपाईँहरू भर्ना प्रक्रिया लगायतका कुरालाई म एउटा स्क्रिन सेयर गरेर यहाँ देखाउँछु। त्यसको लागि तपाईँहरूलाई यहाँ दिएको डिटेल बमोजिम 3000 पैसा जम्मा गरेर भोलिबाट पढ्न सुरु गर्ने। र यहाँ म एउटा स्क्रिन सेयर गरेर देखाउँछु तपाईँहरूलाई। अब योभन्दा बाहेक कसैलाई प्राविधिक कसैको समस्या पऱ्यो भने सेकेन्ड पेपरको कुरा किन गर्नु भएन भन्नु होला। सेकेन्ड पेपरको क्लास सहित फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै पढ्नेले 5000 शुल्क बुझाउने, फर्स्ट सेकेन्ड दुइटै पढ्नेले अनलाइनको क्लासको कुरा गरेँ मैले। सेकेन्ड पेपरको क्लासलाई हामीले अहिले सुरुमा चाहिँ कम्प्लिट फर्स्ट पेपरमा जाने र केही दिन पछिबाट मात्रै हामी सेकेन्ड पेपर सुरु गर्छौँ। सेकेन्ड पेपर चाहिँ बेलुकी हामी 8:15बाट सुरु गर्छौँ। यो नयाँ ग्रुपको कुरामा यदि पहिलेदेखि नै पढेर फर्स्ट पेपर तपाईँहरू क्लियर हुनुहुन्छ, आइक्यू जिके र तपाईँको एजुकेसन पार्टमा क्लियर छ भने भोलिबाट नै तपाईँहरूलाई 8:15 पछि तपाईँको हामीले नेपालीको छुट्टै ग्रुप, सामाजिकको छुट्टै, अङ्ग्रेजीको छुट्टै, प्राविको विषयगतको छुट्टा छुट्टै कक्षाहरू 8:15 पछि सुरु हुन्छन्। त्यो क्लासमा अगाडि बढाउनु भयौँ। ओके, अब एउटा म स्क्रिन सेयर गरेर देखाउँछु, यो हेर्नु होला। यो एउटा स्क्रिनसट फोटो लिनुहोस्, एउटा यसलाई स्क्रिनसट लिएर राख्नुहोस्, तपाईँलाई पछिलाई काम लाग्छ। हाम्रो यहाँ भौतिक उपस्थितिमा आउने विद्यार्थी साथीहरू, सर म्यामहरूलाई कोलम्बिया एकाडेमी नयाँ बानेश्वर काठमाडौँमा छ, शङ्खमल रोडमा, बानेश्वर नयाँ बानेश्वर चोकबाट शङ्खमल जाने बाटोमा कोलम्बिया एकाडेमी छ। यहाँ मैले यो सिस्टमका नम्बर तपाईँहरूलाई यहाँ नम्बर, यी जुन नम्बर छन्, केही समस्या सानोतिनो प्राविधिक समस्या पऱ्यो भने यी नम्बरमा सम्पर्क गर्न सक्नुभयो। कोलम्बिया एकाडेमीको फेसबुक फलो गर्न सक्नुभयो, कोलम्बिया एकाडेमी नेपालीमा छ, कोलम्बिया एकाडेमी फेसबुक पेज हेर्न सक्नुभयो, त्यसमा पनि इन्फर्मेसन अपडेट राखेको छ। र केही यही नाममा यो इङ्ग्लिस कोलम्बिया एकाडेमीमा युट्युब च्यानल छ, त्यहाँबाट पनि हेर्न सक्नुभयो। र ब्याङ्क डिटेल यहाँ राखिदिएको छ। यो डिटेल बमोजिम कुनै पनि ब्याङ्क एकाउन्टमा, राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टमा अथवा एनआइसी एसिया ब्याङ्कको एकाउन्टमा अथवा ई सेवा आइडीमा पैसा जम्मा गर्न सक्नुभयो। अनि त्यसपछि पेमेन्ट जम्मा गरिसकेपछि हजुरको आफ्नो पुरा नाम, जिमेल एड्रेस र के पढ्नलाई पैसा जम्मा गर्नुभएको त्यो लेखेर यो रातो माथिको मोबाइल नम्बर छ, यो नम्बर 9851095070 अथवा तलको यो फेदाको नम्बरमा यो लाइनको काम गरिदिनु होला। यति भएपछि तपाईँहरूको भोलिबाट क्लास अगाडि बढाउन मिलो। केही समस्या पऱ्यो भने यो माथि दिएका 4-5वटा नम्बर छन्, यी जुनसुकै नम्बरमा सम्पर्क गर्न सक्नुभयो। ओके, यसलाई मैले स्टप गरिदिन्छु। एकचोटि तपाईँहरूले यसलाई फोटो लिनु होला, स्क्रिनसट लिनु होला, त्यो भयो भने तपाईँलाई भोलिलाई सजिलो हुन्छ। पेमेन्ट जम्मा गरिसकेपछि आफ्नो पुरा नाम, जिमेल अनि टिएससी फर्स्ट पेपर लेखेर एसएमएस गरिदिने यो रातो नम्बरमा है, 9851095070मा। ओके, यसलाई स्क्रिनसट लिनुभयो, छुटेको साथीहरूले फेरि लिनु होला। हस्, अब थोरै कुरा गरौँ। तपाईँलाई शनिबार सरकारी बिदा भनेर काहीँ कतै बिदा हुनेवाला छैन। क्लास सुरु गरेपछि ननस्टप कन्टिन्यू क्लास गएको गएकै हुन्छ। कोर्स कम्प्लिट भएपछि छुटेको ओरेको बचेको टाइममा तपाईँहरूलाई काहीँ कतै पढ्दा बुझिएन, कहिलेकाहीँ बत्ती गयो, लाइन गयो, केही भयो भने छुटेका क्लासहरूको भनेर रिभिजन क्लास हुन्छ। रिभिजन क्लासमा पनि काहीँ कतै तपाईँहरूलाई चित्त नबुझेको भयो भने, पढ्दै गर्दाखेरि बुझ्न नसक्नु भएको थियो भने, छुटेको थियो भने दोहोऱ्याएर पढ्न पाउनुभयो। अब यति मैले अहिले भनेका कुराबाट पनि कुनै कुरा समेटिएनन् भने यो नम्बरमा मलाई सिधै सम्पर्क गर्नुहोला, 9851095070, यो नम्बरमा सम्पर्क गर्ने। अहिले मैले सबै कुरा भनिसकेँ, सोधपुछमै कुरा रह्यो भने, अरू टेक्निकल कुराहरू भने अरू जुनसुकै नम्बरमा कल गर्दा हुन्छ, सोधपुछकै नम्बर पऱ्यो भने यो नम्बरमा मलाई डाइरेक्ट सम्पर्क गर्नुहोस् होइन। सूचना तथा सञ्चारको एनएमको हुँदैन भन्न खोज्नुभयो। सूचना सञ्चार प्रविधि कानुनको कुरो कम्प्लिट कोर्सको कुरो प्रथम पत्रमा जे जे छ सिलेबस त्यो सबै हुने भनेको। यसमा एउटा भूगोल हुने, इतिहास नहुने, इतिहास हुने खेलकुद नहुने भन्ने टपिक होइन, बुझ्नुभयो नि। यो कम्प्लिट प्रथम पत्रमा प्रावि, निमावि र मावि तिनै तहको फुल कोर्सको कुरा गरेँ, के अरे प्रथम पत्रको पूर्ण कोर्सको कुरा गरेँ मैले 3000 शुल्क है। ओके, बुझ्नुभयो त? हो, बल्ल बुझ्नुभयो। ओके, ल यति गरेपछि कुरा समेटियो होला। हस्, सबैजना सर म्यामहरूलाई जो फेसबुक लाइभबाट हेर्नुभयो, युट्युब लाइभबाट जोडिनु भएको छ र जुममा जोइन हुनुभएको छ, आजको हाम्रो यो फ्री सेसन यहीँ बन्द गर्छौँ हामीले। हस्, thank you, शुभरात्रि।